यसलाई यही विश्वासका साथ लिएर आज सरसहयोग गर्नको लागि खास गरी श्रीरामजीहरू, अर्जुनजीहरू, अरू साथीहरू र यो अभियन्ता सरोकारको हिसाबले काम गरिरहेका साथीहरू र खास गरी पालिकाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, यहाँहरूले आफूले एउटा अपिल गरिदिनु होला। काठमाडौँमा त हामीलाई एकदम सकस भइसक्यो, तपाईँहरू पनि काठमाडौँमै भई हुनुहुन्छ। पानी अब मनसुन सुरु हुन्छ, ढल भरिएर सबै ठाउँ पोखरी हुने अवस्था आयो। कहाँ पुरातात्विक सम्पदा, कहाँ मन्दिर, कहाँ घर। अब हामीले फेरि यस्तो बनाएको छौँ कि खोलालाई नालीमा परिणत गरेका छौँ र खोलो घर लगेर खोलामा बनाएका छौँ। खोलो पस्नु अनिवार्य छ यो अवस्थाले। त्यसकारण यो विकराल अवस्था र विस्फोटक अवस्था आउनुभन्दा पहिले एउटा पूर्व तयारी मात्रै होइन, हाम्रो एकदमै डेस्टिनेसनको काम हो यो। यो काममा लाग्नको सहयोग गर्नको लागि म अपिल गर्छु। नेपाल सरकारको तर्फबाट सहरी विकास मन्त्रालयले कोअर्डिनेसन गरेको छ। यो अन बिहाफ अफ प्राइम मिनिस्टरको यो स्टेटमेन्ट हो। मैले यो बैठक कल गर्नभन्दा अगाडि पनि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर म्यान्डेट ल्याएर अनि त्यसपछि गरे हो। किनभने यहाँ गरेका कतिपय कमिटमेन्टहरू फेरि क्याबिनेटमा जाने अवस्था भयो भने नहोला भनेर त्यो फागुन 26 को निर्णय पनि धेरै साथीहरूले सहरी विकास मन्त्रीले गरे हुन्थ्यो भन्ने चाहनुहुन्थ्यो, तर मैले गरेका सम्झौताहरू क्याबिनेटमा लान सजिलो हुन्छ कि प्रधानमन्त्री कार्यालयले भनेपछि त्योभन्दा सजिलो बाटो उता हो भनेर प्रधानमन्त्रीको कार्यालयमा बसेर सम्झौता गरेका थियौँ, जसले गर्दा क्याबिनेटमा लगेर त्यो कार्यक्रममा आउन सजिलो भयो। त्यो कार्यान्वयन अब म गर्ने जिम्मा पाएपछि यहाँबाट हामीले गर्छौँ भनेर त्यो काम गरे हो र यति यसरी काम गरेको छौँ। यो इमानका साथ काहीँ काहीँ बोली वचनमा तलमाथि परेको छ भने पनि म अस्ति पनि भने अब स्टार्ट यहाँबाट गरौँ, हिजोका कुरालाई त यो अलिकति माफी मिना नै पाऊँ, काहीँ मेरो वचन बोलीले स्थानीय तहमा साथीहरूलाई अप्ठ्यारो पर्यो, जनताको लेभलमा चोट परेको छ भने पनि एकदमै क्षमा प्रार्थी छु म। तर मैले के भने फ्रिक्वेन्टली उही कथाको कारणले गरेका रियाक्टका प्रति पनि मैले चाहिँ म एकदमै क्षमा प्रार्थी छु। आजबाट अगाडि बढौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु र हाम्रो स्टेरिङ कमिटी बसेर कार्ययोजना बनाएर त्यसलाई सार्वजनिकै गर्छौँ, यही विश्वास दिलाउन चाहन्छु। यो बैठकमा महत्त्वपूर्ण इनपुट, सुझाव, सल्लाह र आफ्नो साइडको पनि कमिटमेन्ट दिनुहुने मान्यज्यूहरू, आदरणीय नेताज्यूहरू, मेयर साहबहरू, उपमेयर साहबहरू, वडा अध्यक्षज्यूहरू, सरोकारवाला साथीहरू, मिडियाकर्मी मित्रहरू।
आधा मिनट मात्रै एउटा सुझाव मात्रै।
हस्, त्यही छ।
मैले खालि यहाँ खालि जस्तो अहिले यति छलफल भइसकेपछि स्टियरिङ कमिटीको बैठक एउटा राखेर यसमा अरू सुझावहरू पनि छँदैछन्, खास गरिकन जग्गा अधिग्रहण र जुन विश्वास सङ्कटको कुरा छ यो विषयलाई लिएर अलिक थप क्वालिफाई गरेर यसकै निम्ति यही वर्ष बजेट छुट्याउने र यही वर्षबाट काम प्रारम्भ गर्ने भन्ने कुराको निर्णय यता आज स्टियरिङ कमिटीले सँगसँगै गरिदिने, यता अरू सबैले पनि कम्तीमा हामी सबैको तर्फबाट हात जोडेर हामीले भन्यौँ हामी सँगसँगै लाग्छौँ, अनुगमन समिति बनाउँछौँ, सँगै काम गर्छौँ भनेर यता मानिदिने, यता चाहिँ एउटा दुइटा कुरा थपिदिने, जुन कुराले उहाँहरूलाई कि हामीलाई पनि भोलि अनुगमन गर्नलाई त्यो टेक्ने ठाउँ होस् र प्रधानमन्त्रीलाई भनेर हामी पनि भन्छौँ भनेर त्यो सरकारले चाहेको बेला पैसा छुट्याउन त सक्छ, तर एउटा विश्वासको सङ्कट भएकोले गर्दा जग्गा अधिग्रहणकै लागि भनेर 4-5 अरब 5 अरब कति पैसा राख्ने हो, यसै अहिलेकै बजेट पारित गरेर राखिदिएर यति गऱ्यो भने मलाई लाग्छ एउटा
हस् हस्, thank you हजुर, मैले यो कुरा गर्छु।
काठमाडौँ महानगरपालिका सहरी विकास मन्त्रालय त्यहाँ प्रभावित त्यहाँको स्थानीय पालिकाहरूको बिचमा त्रिपक्षीय सम्झौता भएको र त्यसअनुसार अब हालको लागि फोहोरको समस्याको समाधान भयो भन्ने कुराहरू पढ्यौँ, हामी अत्यन्त त्यसबाट प्रसन्न पनि भयौँ, स्वाभाविक पनि हो। तर त्यसको भोलिपल्टैबाट फेरि चाहिँ हाम्रो मागहरू यथोचित सम्बोधन नभएको भन्ने स्थानीय त्यहाँको जनताको तहबाट त्यसमाथि प्रश्नहरू उठ्यो र त्यसपछि फेरि हामी त्यसकै बिचमा रुमल्लिरहेका छौँ। अब आज केही कुराहरू यहीँ सुनेको हो, केही कुराहरू हामीले सञ्चार माध्यममा आएको कुराहरू पढ्यौँ। स्वाभाविक रूपमा यो अब यहीँको एउटा जनप्रतिनिधि भएकोले गर्दाखेरि संसदमा यो विषयहरू उठाउने अथवा सम्माननीय प्रधानमन्त्रीलाई भन्ने, मन्त्रीजीलाई भन्ने यी कुराहरू त रहने नै भए, समस्याको समाधान के हुन्छ भन्ने कुराको लागि पनि चासोको विषय रहने नै भयो। त्यसरी हेर्दा मैले सञ्चार माध्यममा हेर्दाखेरि यो अगाडिकै नेपाल सरकारले गरेको निर्णयमै टेकेर सहरी विकास मन्त्रालयको तर्फबाट गरिने कुराहरू प्रष्टसँग भनिएको छ काठमाडौँ महानगरपालिकाको तर्फबाट, र यसमा धेरै कुराहरू परेका छन्। यसमा के कुराहरू छुट्यो भन्दा मैले सरस्वती बाई एउटा अघि यहाँ पनि कुरा उठ्यो, केही रोजगारीको कुराहरू छ, सिस्टोलको पोस्ट क्लोजरको कुराहरू छ, पहिला सम्झौतामा भइसकेका कतिपय कुराहरू छुट्यो भन्ने कुरा छ। सबभन्दा महत्त्वपूर्ण कुरा जग्गा अधिग्रहणको सम्बन्धमा छ। जग्गा अधिग्रहणको सन्दर्भमा स्थानीय बासिन्दाले मलाई यहाँ पनि देखाउनु भयो, पहिला पनि केही अध्ययनहरू भएको छ, जस्तो कतिपय कुराहरू यसरी पनि आएको रहेछ, कतिपय कुराहरू चाहिँ अलिअलि कन्फ्युजनहरू पनि छ भन्ने मलाई लाग्यो। किनकि जग्गा अधिग्रहणको सन्दर्भमा चाहिँ कति जग्गा प्रभावित हो, जुन जग्गा चाहिँ अन्य प्रयोजनको लागि प्रयोगै गर्न सकिन्न, मानव बस्ती बस्नै सक्दैन भन्ने कुरा यकिन गर्नलाई यो EIA त टुङ्गिनै पर्यो। त्यसपछि त्यो प्रभावित क्षेत्रभित्र जति जग्गा रहन्छ त्यो जग्गा जसरी भए पनि सरकारले अधिग्रहण गर्नै पर्यो र नागरिकलाई उचित त्यसको क्षतिपूर्ति दिनै पर्यो। यदि त्यहाँ गुठीकै जग्गा रहेछ भने पनि, त्यो प्रभावित भएको रहेछ भने पनि अघि मानिसहरूले भनेको जस्तो हामी कानुन बनाउने ठाउँमा छौँ, त्यो के कानुन कहाँ बदल्ने, कसरी बदल्ने, सम्मानित अदालतसँग चाहिँ के कुरा गर्ने गरेर भए पनि नागरिकले पाउनुपर्ने हक हामीले दिनै पर्ने हुन्छ। तर यसको लागि पनि यो कुरा त रहनु पर्यो। तर यहाँ एकदमै ठुलो विश्वासको सङ्कट भएको पाएँ मैले। मेरो आफ्नो बुझाइमा सबैभन्दा ठुलो कुरा विश्वासको सङ्कट छ। जस्तो अब अहिले यहाँ जग्गा अधिग्रहणको सम्बन्धमा वातावरण प्रभावको मूल्याङ्कन गर्ने यथाशीघ्र भनेको छ, त्यो यथाशीघ्र कहिले आउँदैन कि सबैको मनमा त्यो डर छ। आइहाल्यो भनेदेखि पनि जग्गा अधिग्रहणको लागि जस्तो हामीले सबैले संसदमा लगातार के भनिरहेका छौँ भने यही वर्षको बजेटमा जग्गा अधिग्रहणकै लागि भने हामी बजेट पारित गर्ने चरणमा छौँ, 4 अरब 5 अरब 6 अरब कति रुपियाँ छुट्याउनु पर्ने हो छुट्याइदिउँ। बरु हामी के भने हामी काठमाडौँबाट यो काठमाडौँ उपत्यकामा यो वर्ष हाम्रा लागि यहाँ बनाउने भनेका पूर्वाधारका कतिपय सडकका कामहरू छन्, रणनीतिक सडक भनिएको छ, अरू भनिएको छ, फ्लाइओभर भनिएको छ, टनल भनिएको छ, सबै यो वर्षलाई बन्द गरिदिनुहुन्छ। किनकि हाम्रो कारणले गर्दाखेरि हाम्रो फोहोर उहाँले लिइराख्नु भएको छ। यो वर्ष काठमाडौँमा बनाउने कुराको यो पूर्वाधारहरू जसलाई पैसा छुट्याइएको छ यो त सरकार न हो, भौतिक मन्त्रालय भएको बजेट यहाँ आउँछ नि, के भएर अर्कोमा भएको यहाँ आउँछ। यो वर्षलाई रोकिदिउँ, 4 अरब 5 अरब कति पैसा छुट्याउने हो जग्गाको लागि भनेर छुट्याइदिउँ यही बजेट पारित गर्दै गर्दा। त्यसो गरेपछि के हुन्छ भने त्यसले एउटा विश्वासको आधार तयार गर्छ। जस्तो अहिले भर्खरै हामी छलफल गर्दै थियौँ, जस्तो अब यहाँ विश्वास हुने कुरा सङ्कट हुन्छ। तीन पिप्ले कुमारी गल्छे सडक निर्माण कार्य भनेर भन्यौँ, सम्पन्न गर्ने भनेर। अब अहिले यसो हामी छलफल गर्दै गर्दै कति पैसा छुट्याएको छ भने पैसा छुट्याएको छ 50 लाख,
यो टेन्डर लगाइसक्यो, पहिलो टेन्डरै लगाइसक्यो।
होइन? यो विषय
छैन, गल्छी कोलपुटारसम्मको अर्को
यो अर्को बाटो हो, होइन?
त्यो अर्को
यो अर्को बाटो हो।
वैकल्पिक
भौतिक हो,
त्यही त भौतिकै भयो भने मैले भने जस्तो भौतिकै छ, तर पैसा 50 लाख छुट्याएको हुन्छ।
राजमार्ग भनेको छ यसलाई।
यसले के गर्छ अब यहाँ लेख्यो, अब यति दिनभित्र सुरु गर्ने, अलि पछाडि समस्या आइहाल्छ। यो भएकोले गर्दाखेरि चाहिँ मलाई लागेको यो जुन सहमति भएको छ यो सहमतिमा थप्नुपर्ने केही कुराहरू थपौँ। के के छ जुन कुराहरू चाहिँ तत्काल गर्ने, रोजगारीको कुराहरू, जे कुराहरू जुन पहिले भइसकेको छ कुराहरू थपौँ। जग्गा अधिग्रहणको सन्दर्भमा यसलाई अलिकति थप व्याख्या गरौँ। यो EIA को प्रतिवेदन हामीले जसरी सिस्टोलको हामीले 6 महिनाभित्र भन्यौँ, यसै गरिकन यसको एउटा टेन्टेटिभ अब सोधौँ, यसलाई हामीले लगातार फलोअप गर्नुपर्छ र यसको निम्ति चाहिँ आवश्यक प्रारम्भिक कामको लागि जसरी हामी बुढी गण्डकीको लागि भनेर पैसा छुट्याएका छौँ होइन, अब काम प्रारम्भ गऱ्यौँ यही वर्ष यही बजेटबाट छुट्याएर यसैबाट प्रारम्भ गर्ने यही आर्थिक वर्षभित्र भनेर यसमा यो कुराहरू भनौँ। अब यति कुरा यसमा थपिएपछि पनि विश्वास हुन्छ त भन्ने कुरा छ। जस्तो म फेरि पनि भन्न चाहन्छु कि मान्य सहरी विकास मन्त्रीजीको तर्फबाट, किनभने योभन्दा पहिला पनि त यो जिम्मेवारी हाम्रो कानुनले केही सहरी विकास मन्त्रालयको जिम्मा दिएको छ, केही काठमाडौँ महानगरपालिकाको जिम्मा दिएको छ, केही कुराहरू कानुनमै पनि छ नि त्यो व्यवस्था, यो नेपाल सरकारले गरेको निर्णयभन्दा बाहेक पनि। तर जति पहल कदमीहरू हामीले तत्त बेलामा लिनुपर्ने हो, कसैको व्यक्तिगत कुरा पनि भएन, हामी सायद कतै चुकेका थियौँ होला, तर अहिले हामी देखिरहेका छौँ सहरी विकास मन्त्रीजीको यसमा पहल कदमी छ, काठमाडौँको जनप्रतिनिधिको निर्वाचित हुनुको मेयरको छ, अरू म हेरिरहेको छु धुनीबेसी, ककनी, ललितपुर हाम्रो यहाँको त छँदैछ, तर उहाँ जुन चाहिँ यो प्रभावित क्षेत्र छ त्यहाँको पनि एकदमै सकारात्मक रूपले यसको हल निस्कोस् भन्ने कुरा छ। यो हुँदै गर्दाखेरि पनि काहीँ न काहीँ विश्वासको सङ्कट छ। त्यसो गर्नलाई के गर्ने भन्दा मैले सरस्वती हेरेको कुरामा चाहिँ यो अहिले जुन हामीले एउटा यो स्टेरिङ कमिटी गर्ने बनाएका छौँ, अहिलेलाई कम्तीमा पनि प्रत्येक 2 सातामा एकपटक स्टेरिङ कमिटीको बैठक अनिवार्य गर्ने भनेर चाहिँ यसलाई तय गरौँ। यो ऱ्यापिड एक्सन फोर्सको जुन बैठक भनेको छ यसलाई चाहिँ कम्तीमा पनि साप्ताहमा एकपटक बस्ने बस्ने, नभए एउटा कुरा मानिसहरूले भनेको जस्तो अहिले डाक्टर साहबले भन्नुभयो, यति कुरा हामी नै पनि भन्न सक्छौँ कि आज सम्झौता भयो भनेर यहाँबाट हामी उठिसकेपछि अब फोहोर फाल्न सुरु भयो भनिसके पछाडि यहाँ लेखेका कुराहरू चाहिँ हामी सबैको ध्यान कम जान्छ, किनभने 50वटा अरू विषयहरू पनि सबै देशैभरि समस्याहरू छन्, अरू समस्याहरू छन्। त्यसो भएकोले गर्दाखेरि कम्तीमा अहिले यसलाई ट्र्याकमा राख्नको लागि यसलाई 2 हप्तामा बस्ने भनौँ, यसलाई 1 हप्तामा बस्ने भनौँ र साप्ताहिक कार्यतालिका बनाऊँ, हप्ताको टार्गेट राखौँ, एक हप्ताभित्र कसले के गर्ने, काठमाडौँ महानगरपालिकाले के गर्ने, हामीले के गरौँ भनेर भनौँ। अब यसमा चाहिँ मैले अर्को एउटा आग्रह पनि गर्न चाहन्छु कि यो सँगसँगै चाहिँ अब यो हामीहरू यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरू हामीहरू सङ्घको संसदभित्र छौँ। अब यहाँ थुप्रै कुराहरू सङ्घको सरकारले गरिदिनुपर्ने कामहरू छ, त्यो पनि एउटा मन्त्रालयको मात्र पनि छैन। यो विषयलाई लिएर चाहिँ र हामी फरक फरक ठाउँका छौँ, नुवाकोटको छौँ, धादिङको छौँ, काठमाडौँको छौँ, ललितपुरको छौँ, सजिलो पनि हुन्छ होला र हामी यसमा अलिकति झकझगाउन पनि सक्छौँ। जस्तो गुठीको जग्गाको कतिपय कुरा छलफल गर्दै जाँदाखेरि कानुन बदल्ने कुरा होला, EIA कुरा गयो, अब यतिकै छोडिदियो भने EIA हामीलाई लामो अनुभव छ नि, कतिपय कुराको सन्दर्भमा यो महिना यतिकै थन्किएर बस्छ नि। यो कुरालाई होइन, यो कुरालाई लिएर चाहिँ मलाई लागेको अर्को एउटा कुरा हामी सँगसँगै यसमा काम पनि गर्न चाहन्छौँ।
चिठी चाहिँ पठाइसकेको छ।
धादिङको, नुवाकोटको, काठमाडौँको यहाँ सरकारले जे सजिलो लाग्छ राखेर यहाँको चाहिँ प्रतिनिधि सभाको सदस्यहरूको एउटा चाहिँ अनुगमन समिति, सहजीकरण समिति, जे नाम दिने हो एउटा संयन्त्र बनाऊ भन्ने मेरो प्रस्ताव छ। हाम्रो कामहरू के पनि होइन, हामीहरू चाहिँ यता नागरिकको कुरा पनि सुन्छौँ, स्थानीय सरकारको कुरा पनि सुन्छौँ, किन हामीहरू कोही यहाँबाट त्यो फोहोर यहाँ सिर्जना हुने ठाउँका छौँ, कोही तलका त्यहाँका ठाउँबाट छौँ। हामी चाहिँ प्रश्न उठाउने कुरा आफ्नो ठाउँमा छँदैछ। हाम्रो मुख्य काम भनेको चाहिँ जस्तो EIA को रिपोर्ट चाहिँ यहाँ पुग्ने भने तपाईँहरूले भन्नुभयो 15 दिनमा भनेदेखि भने चाहिँ 15 दिनमा भनेको ठाउँमा गयो कि गएन भनेको EIA को 15 दिनभित्र हुनुपर्ने काम भयो कि भएन भन्ने कुरा चाहिँ सँगसँगै अर्को एउटा संयन्त्र पनि छ है हामीलाई हेर्ने भन्ने कुरा भयो भने यसले चाहिँ सायद अर्को थप विश्वासको एउटा वातावरण बनाउँछ होला भन्ने लाग्छ। अब यो बिचमा काठमाडौँ महानगरपालिकाले श्रावण 1 गतेबाट फोहोरको वर्गीकरण गरेर मात्रै पठाउने भनेर भनेको छ। हामी काठमाडौँको साथीहरू पनि बसिरहेका छौँ, हामी त्यसमा महानगरपालिकासँग मिलेर काम गर्छौँ। त्यहाँभित्र पनि महानगरपालिकालाई पनि थप त्यहाँ अरू थप केही स्रोत साधनहरू चाहिएको छ, त्यसमा पनि कतिपय ठाउँमा सरकारले मद्दत गर्नुपर्ने कुरा होला। कार्यशरीको नगर प्रमुखले अघि भन्नुभयो, सबैजना यो पटक चाहिँ फोहोरको विषयलाई अब टुङ्ग्याउँ है, अलिकति डिफ्रेन्टली काम गरौँ भनेर सोचिरहेको अवस्था छ। यो भएको हुनाले गर्दाखेरि म टुङ्ग्याउँछु। म फेरि एकचोटि दोहोऱ्याउँ, मलाई लागेको चाहिँ यो जग्गा अधिग्रहणको सन्दर्भमा बजेट छुट्याउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सम्माननीय प्रधानमन्त्रीजीलाई हामी सबैको तर्फबाट आग्रह गरेर केही पनि ठुलो कुरा होइन, मैले भने नेपाल सरकारसँग अहिले भएकै पैसाबाट मजाले गर्न सकिन्छ। 5 अरब 6 अरब कति हो अहिले छुट्याउँ, त्यो चाहिँ यसपालि बजेट पारित गर्दै गर्दाखेरि हाम्रो यसमा चाहिँ हामीले चाहिँ यो ल्यान्डफिल साइटको बन्चरे डाँडाको यहाँको अधिग्रहण गर्नुपर्ने भनेर तोकिएको जग्गाको मुआवजा दिनको लागि दिने भनेर गरौँ र यही वर्षबाट सुरु गर्ने भनेर यहाँ राखौँ। यति एउटा कुरा गरौँ, अरू मागेर के के कुरा थप्नुपर्ने कुरा थपौँ। यति कुरा गरिसकेपछि म एकपटक अन्त्यमा काठमाडौँको यहाँको नागरिक जनप्रतिनिधिको हिसाबले तपाईँहरूले भनेको सुन्दाखेरि पनि 170 चोटि सम्झौता भएको छ। तपाईँहरूलाई हामीप्रति हामीलाई देख्न साथै रिस उठ्ने कुरा, हामीलाई देख्न साथै सब ठगहरू उनीहरूले बुरै गर्दैन भन्ने लाग्ने कुरा अस्वाभाविक भएन। तपाईँलाई एक दिन्छ नि यहाँबाट निस्किसकेपछि फेरि अर्कोचोटि आउनुपर्छ भन्ने पहिले लाग्ने अवस्था बनेको छ। त्यसको लागि म क्षमा चाहन्छु। हामी यहाँको नागरिक हिसाबले पनि जनप्रतिनिधि, हामी सरकारले चलाएर आएका पार्टीका मान्छे हो, हामी कहिले को रह्यौँ कहिले को रह्यौँ, यो गल्ती कमजोरी हाम्रै हो, यसको लागि क्षमा पनि चाहन्छु। र एकपल्ट फेरि अहिले चाहिँ जुन अवस्था भएको छ, म हात जोडेर यहाँ सबैलाई, सरकारवालालाई पनि, त्यहाँको स्थानीय प्रतिनिधिलाई पनि, सबैलाई के आग्रह गर्न चाहन्छु भने एकपटक चाहिँ यो अब यो 170 74 73 75 कतिचोटि भयो, 74 भयो भन्दै हुनुहुन्थ्यो अघि नै, यो 175औँ पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ, अनुगमन समिति बनाएरै काम गर्छौँ। हामीलाई पनि एकपटक मौका दिनुहोस्, विश्वास गरिदिनुहोस्। तर काठमाडौँ अब फोहोर थेग्न सक्ने अवस्थामा छैन। यहाँ यो खास गरी जनस्वास्थ्यको हिसाबले पनि अत्यन्तै बिजोग भएको अवस्था छ। एक दिन 24 घन्टा थेग्न सक्ने अवस्था छैन। तपाईँहरूको त्यसको लागि हामीले अहिलेसम्म पारेको दुःख, हामीले इमान्दारिता पालना गर्न सकेको कुरामा क्षमा पनि माग्दै, तर अब हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ भन्ने कुराको यो सम्पूर्ण इमान्दारितापूर्वक प्रतिबद्धता गर्दै काम पनि सँगै गर्ने कुरालाई लिएर आज यो बैठकबाट उठ्दै गर्दा चाहिँ के के थप्नुपर्ने भयो थपौँ, यसमा के के राख्नुपर्ने राखौँ। यहाँ डाक्टर साहब हुनुहुन्छ, हामी बेलुकै आज गएर प्रधानमन्त्रीलाई भेटौँला, गएर भनौँला, बजेट पास गर्ने बेलामा राखेरै पास गरौँला। त यति कुरा चाहिँ आज यहाँबाट गरेर उठाउँ भन्ने सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद मान्यज्यू।
गुठीलाई उ गर्ने कुरा पनि।
जनता पोजिटिभ भएर उहाँलाई जिताएको हो नि त, उहाँले एड्रेस गर्न खोजेको। तर आज मन्त्रालयले यति बनाएको इस्युजमा उहाँ किन सहभागी हुनु भएन मैले बुझेको छैन। उहाँको व्यस्तता हो अथवा उहाँको उदासीनता हो। यदि यो उदासीनता हो भने we are very sorry, यो चाहिँ एकदम गलत भयो। होइन भने हामीलाई आएर उहाँले हामीलाई कन्भिन्स गर्न सक्नुभयो, किनभने एकीकृत प्रणाली छ अहिले यहाँका सबै उपत्यकाको चाहिँ नि नगरहरूको चाहिँ फोहोरलाई सङ्कलित गरेर व्यवस्थापन गर्ने एकीकृत प्रणाली छ। यसलाई हामीले चाहिँ नि यसरी सुविधाजनक ढङ्गले गएर अघि मैले उहाँले उठाएको कुरा पनि यहाँ आज बैठक बस्दैछ, यो वडासँग गएर रातारात सम्झौता भयो भन्ने मैले सुनेँ। ठिक छ, सम्झौता भएकोलाई पोजिटिभ मानौँ, तर यो त राजनीति भयो कि भएन? फेरि मैले जहाँसम्मबाट सुरु गरेको थिएँ त्यहीबाट म अन्त्य गर्न चाहन्छु। यो फेरि राजनीति भयो, किनभने त्यहाँको स्थानीय निकाय भनेको वडा हो कि नगरपालिका हो, त्यसको प्रमुख को, नेतृत्वकर्ता को? आज वडाबाट गरेको सबै सम्झौताहरू भोलि त्यसले कार्यान्वयन तहमा यदि नगरपालिकाको चाहिँ नि त्यसमा पोजिटिभ एटिच्युड रहेन, ऊ सहभागी हुन चाहेन भने त्यो एड्रेस होला, त्यो त्यसै समाधान होला, त्यो दीर्घकालीन समाधानको बाटो हो होइन। त्यसैले यसलाई चाहिँ नि प्रविधियुक्त ढङ्गले, वैज्ञानिक ढङ्गले, डिसइन्टिग्रेटेड रूपमा, अहिले इन्टिग्रेटेड एप्रोचमा जुन गएको छ यसलाई एकचोटि फेरि यसलाई चाहिँ हामीले खोलेर हेर्नुपर्छ। यो एप्रोचमा गएर नगरपालिकाका साना साना ठाउँमा यो ल्यान्डफिल सेनिटरी साइट्स बनाउन सक्छ भने सहरी विकास मन्त्रालय लगायत सम्बन्धित निकायले त्यतातर्फ अलिकति बढी जोड दिएर भोलि सहयोगात्मक भूमिका खेल्नुपर्छ भन्दाखेरि म चाहिँ मैले मेरो नगरपालिका एउटा उदाहरण दिएर मैले टुङ्गाएँ। मैले अस्ति भर्खरै विश्व वातावरण दिवसको अवसरमा यसलाई एड्रेस गर्नुपर्छ भने हामी सबैलाई थाहा छ, हामी यो क्षेत्रमा लामो समय काम गरेर अनुभव पनि बोकेका मान्छे हौँ। तर त्यो गर्दाखेरि के छ भने मैले उहाँलाई हेरेँ, 5वटा कम्पनीले काम गरिरहेको छ, त्यहाँभित्र छिर्ने कुनै कम्पनी छिर्न खोज्यो भने त्यहाँ सिन्डिकेट छ, त्यसलाई छिर्न दिइँदैन। त्यो 5वटा कम्पनीले फोहोर सङ्कलन र त्यसलाई चाहिँ उसले व्यवसाय मात्रै बनाएको छ। तर त्यो व्यवसायलाई प्रवर्धन गर्ने काम सम्बन्धित निकाय नगरपालिकाहरूको हो कि त्यसलाई नियमन गर्ने काम हो?
हामीले यो कुरा ध्यान दिन सकेका छैनौँ। उनीहरू व्यवसाय गरिरहेका छन्, हाम्रो चासो छ व्यवस्थापन। व्यवसाय गर्नेहरूले व्यवस्थापन गर्नेहरूलाई चुनौती दिएर पकडमा राखिरहेका छन्। यही नै समस्या हो। यहाँबाट यसको समाधान खोज्नुपर्छ। हस्, धन्यवाद।
Thank you mayor साहब।
संशोधन छ घन्टी एउटा।
अब बेल।
दुर्गन्ध रहित हुन्छ भन्ने सरकारको बुझाइ हो, हामी सबैको चाहिँ बुझाइ हो र त्यही अनुसार चाहिँ अब हामी व्यवस्थापन गर्छौँ भन्ने चाहिँ कुरामा चाहिँ अब हामी इमान्दार छौँ भने अब कम बनाउला, होइन भनेदेखि चाहिँ अब यो त्यो स्थिति कायम रहिरहने हो भने अब यो त भनौँ न, अब यो त भनौँ न जतिन्जेलसम्म हामी त्यो त्यहाँ फोहोर चाहिँ अब फाल्न छाड्दैनौँ त्यतिन्जेलसम्मको लागि त्यहाँको मान्छेको लागि चाहिँ यो प्रकारले भन्ने हो भनेदेखि यो नर्क नै सिर्जना गरेका छौँ कि हामीले नर्क नै सिर्जना गरेका छौँ। त्यतिखेर को को मान्छेहरूले माला लगाएर लिएर जानुभयो भन्नुहुन्थ्यो, उहाँहरू पनि जवाबदेही हुनुपर्छ है। विकास चाहिँ आउँछ रे भन्ने आशमा माला लगाएर लिएर जानुभयो अरे केही साथीहरूले त्यतिखेर। है आखिर विकास कस्तो भयो भन्ने कुरो नि हामीले देखाएका छौँ। विकास त भयो नि, त्यहाँ केही विकास भएको छ अहिलेसम्म चाहिँ अब 1 किलोमिटर बाटो कालोपत्रे भएको छैन। त्यो 10 अरब पैसा यदि खर्च भएको सत्य नै हो भने त्यो कहाँ कसरी खर्च भयो त्यो हेर्नुहोस् त, यो कहाली लाग्दो छैन। पैसा खर्च भएको भइछ, समस्या जिको जस्तोको तस्तै सधैँभरि उठिरहेका छन् समस्याहरू चाहिँ, त्यहाँका मान्छेले दुःख त्यत्तिकै पाइरहेकै छन् है। राज्य र चाहिँ अब सरकारवाला जनताहरूको बिचमा सधैँभरि त्यो यो चाहिँ एक प्रकारको चाहिँ अब द्वन्द्व सधैँभरि कायम रहिरहेको स्थिति छ। त्यस कारणले मैले फेरि पनि दोहोऱ्याएर के भने अब यो अहिले यो समस्या अब यो पहिचान सायद भइसकेको छ। अब तैपनि यो अहिले चाहिँ यो ऱ्यापिड एक्सन टास्क फोर्स पनि चाहिँ बनाउने भन्ने कुरा भएर छ। अब त्यसले पनि चाहिँ अब तत्काल के के गर्ने भन्ने खालको एउटा प्लान बनाउनु पर्यो। त्यसपछि चाहिँ यो अब यसको चाहिँ अनुगमन गर्ने, यसको चाहिँ सहजीकरण गर्ने, यसको चाहिँ समन्वय गर्ने भनेर चाहिँ एउटा उच्चस्तरीय चाहिँ अब समिति पनि मन्त्रीज्यूको नेतृत्वमा बनेकै रहेछ। त्यसले पनि चाहिँ योजनाबद्ध चाहिँ एउटा काम गर्नु पर्यो र आगामी यो महिनाभित्रमा यो यो काम गरिसक्ने भनेर चाहिँ यहाँका मान्छेहरूलाई चित्त बुझ्ने गरी तपाईँले योजना राख्नु पर्यो। तपाईँले राख्नुभएको कुरामा हाम्रो सहमति हुन्छ, हामीले विश्वास अहिले तत्काललाई गर्छौँ, म चाहिँ गर्छु। तर फेरि पनि चाहिँ दोहोऱ्याएर यसै गरी चाहिँ आउनु पर्यो भने म आफै पनि त्यो आन्दोलनको मोर्चामा, त्यो आन्दोलनलाई नेतृत्वकर्ताको रूपमा म आफै पनि चाहिँ उठ्नुपर्ने खालको चाहिँ अब स्थिति सिर्जना हुन्छ। त्यस कारणले त्यो अवस्था सिर्जना हुन नदिने हिसाबले त्यो अब यो अब चाहिँ यस्तो यस्तो दोहोऱ्याएर फेरि चाहिँ अब यहाँ आउनु नपर्ने हिसाबले तपाईँहरूले त्यो सबै अब यहाँ अब तपाईँहरूले चाहिँ अब के अरे यो फोहोर मैला व्यवस्थापन प्राविधिक सहायता सेन्टर बनाउने भन्ने पनि रहेछ, त्यो पनि बनाउनुहोस्। त्यसले पनि चाहिँ त्यहाँको चाहिँ कङ्क्रिट समस्याहरू चाहिँ अब त्यसलाई चाहिँ कङ्क्रिट गर्ने काम गर्छ। त्यसले पनि एउटा खालको चाहिँ अब भनौँ न एक्सनमा जानको निमित्त एउटा खालको चाहिँ अब सहज खालको वातावरण बनाउला। र चाहिँ अरू चाहिँ भनौँ न यो अहिलेकै सालमा मैले त के भन्ठानेको थिएँ भने अहिलेको सालमा कमसेकम यत्रो चाहिँ अब आवाज बुलन्द भइरहँदाखेरि त्यहाँको जग्गा अधिग्रहण गर्नको लागि राज्यको तर्फबाट कमसेकम केही बजेट चाहिँ छुट्याएको हुनुपर्छ। अहिलेको यो बजेटमा कार्यक्रममा जस्तो मलाई लागेको थियो त्यो पनि चाहिँ अब आउँदैछ कि छैन कि, अब त्यो किताब त आएको छैन, तर अस्तिको नीति कार्यक्रममा त्यो कुरो परेको छैन। यो पनि चाहिँ एउटा राष्ट्रिय प्राथमिकताको कार्यक्रमको रूपमा त्यहाँ राज्यले चाहिँ अस्ति उल्लेख गर्नु पर्थ्यो भ्यालीको चाहिँ यो यत्रो समस्या, भ्यालीको मात्रै होइन भ्यालीभन्दा बाहिरको पनि ल्याउनु पर्ने भइरहेको छ भन्ने सुनिन्छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब यो समस्या दोहोरिन नदिँदैनौँ भन्ने हिसाबले सरकारको तर्फबाट मन्त्रीज्यूले प्रतिबद्धता जनाउनुहोस्। त्यसको लागि चाहिँ सहजीकरण गर्नु पर्यो। अब सरकार भनौँ न क्याबिनेटमै चाहिँ सहजीकरण गर्नु पर्यो भने पनि चाहिँ अब हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ चाहिँ अब नेपाली काङ्ग्रेसको सत्तासीन दलको चाहिँ अब पनि चाहिँ अब भनौँ न अब मुख्य दलको पनि प्रवक्ता हुनुहुन्छ हाम्रो चाहिँ डाक्टर साहब, उहाँले सहजीकरण गरिदिनु पर्यो। हामी सहयोग गर्न तयार छौँ। अब आइन्दा यो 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 केसमा चाहिँ हामी दोहोरिएर आउन नपर्ने हिसाबले तपाईँहरू लाग्नुहोस्। हामी सबैले चाहिँ अब यत्रो 17 वर्ष त हामीले फोहोर अब त्यहाँ बेहोर्यौँ भने अब दुई डेढ महिना भनौँ न अब एक डेढ महिनालाई फोहोर मैला त्यहाँ लान दिएर काठमाडौँ उपत्यकाका मान्छेलाई सहज ढङ्गले सास फेर्ने अवस्थाको सिर्जना गर्ने हिसाबले हामीले पनि सहयोग गरौँ भन्ने कुरा चाहिँ म राख्छु। र अब अरू कुरा पनि आयो भने म आफ्नो कुरा राख्छु, नत्र अहिलेलाई चाहिँ मैले यति कुरा भनेर मैले अन्त्य गरेँ।
म अलि ल्याएपछि मात्रै समाधान हो। मेसिन बिना चाहिँ तपाईँहरूले चाहिँ खोज्नुहुन्छ भने हिजो पुर्खाको चाहिँ हाम्रो चाहिँ यो 200 वर्ष अगाडिको कुरा चाहिँ नगर्नु हो। किनभने देश हाम्रो मात्र होइन, इन्डिया छ हामीसँग सबैभन्दा लार्जेस्ट पिपुल भएको चाइना छ। चाइना र इन्डियामा गरेको कुराहरू हामी चाहिँ बिर्सिने हो र? त्यसकारण सबैभन्दा गन्ध मलाई आउँछ, मेरो घर छेउमा छ, त्यहाँ जहिले पनि ट्रक 5वटा 6वटा रोकिरहेको हुन्छ। अब त्यहाँबाट सुरु गऱ्यो भने के होला सरकारले? मेरो घरबाट सुरु गऱ्यो भने के होला? त्यसकारण मेसिन ल्याउनुहोस्, मेसिनको लागि निर्णय गर्नुहोस्, एकल निर्णय गर्नुहोस्। मेसिन सबैभन्दा उत्कृष्ट र राम्रो चाहिँ तपाईँहरूको के के चाहिन्छ त्यो चाहिँ ल्याउनुहोस्। होइन भने त्यो ठाउँमा कुनै पनि हालतमा पहिला 16 वटाबाट जाने हो, सुरु मेरो घरबाट हो, त्यहीँबाट रोकिन्छ फोहोर चाहिँ। मैले यति कुरा राखेँ, धन्यवाद।
कार्यालय स्तरबाट गरेको, विभागबाट गरेको, महानगरबाट गरेको, नगरबाट, सबै स्थानीय तहहरूबाट गरेका सम्झौताहरू लागू गरौँ। त्यो सम्झौता अक्षरशः लागू गर्दाखेरि हामी चुपचाप बस्छौँ, हामी त्यहाँ फोहोर लान दिन्छ भन्ने प्रतिबद्धता यहाँको स्थानीय साथीहरूको भइसकेको छ। अनि राज्य अविच्छिन्न उत्तराधिकारी हो सबै। को व्यक्तिले सम्झौता गर्यो हामी त्यतातिर नजाउँ, कुन संस्थाले सम्झौता गरेको छ त्यो संस्थाले मम भनेर यी सम्झौताहरू लागू गर्नेतिर हामी गयौँ भने ती सबै कुरा थाहा हुन्छ। को अति प्रभावित हो अनि हामी पहिचान गरौँ, को प्रभावित हो हामी पहिचान गरौँ। यो सबै पहिचान गरिसकेपछि हामी सबै मान्छे इमान्दारी हुन्छौँ भन्ने प्रतिबद्धता मात्रै यो कोठामा गरौँ न, समस्याको समाधान हुन्छ। है मान्यज्यूले भनिसक्नु भएको छ, उपत्यकाको दुर्गन्धलाई तत्काल हटाउँ। अनि उपत्यकाको दुर्गन्ध हटिसकेपछि तपाईँहरू कानमा तेल हालेर 62देखि यताका सम्झौताहरू जस्तै यो सम्झौता पनि भयो भने फेरि दुर्गन्धित हुन सक्छ उपत्यका। त्यो कुरालाई पनि सम्झ्यौँ।
पहिला यो काम गरिसकेर अनि फोहोर लिएर जानु पर्थ्यो क्या, होइन? अब यो सानातिना कुराहरू तपाईँले यो चाहियो ऊ चाहियो, रोजगारी एक घर एक, अहिले मन्त्रीज्यूले भन्नुभयो मान्छे नै त्यहाँ नभएपछि रोजगारी किन चाहियो भन्ने कुरा हो। एकजना साथीले मित्रले उठाउनु पनि हो। हामीलाई अर्को ठाउँमा स्थानान्तरण गरिदिनुहोस् न त। त्यसो भए हाम्रो रहर होइन, बाध्यता हो त्यहाँ बस्ने। अर्को ठाउँमा बस्न जान जग्गा जमिन छैन, त्यहीँ बस्नु पर्यो, आफ्नो थाक थलो त्यहीँ छ, त्यो ठाउँमा बस्न मिल्दैन, त्यो ठाउँमा बस्न सकिन्न। त्यसकारण म के भन्छु भन्दाखेरि हामी उल्टो बाटो हिँडेका छौँ, उल्टो भए पनि यसलाई सुल्ट्यौँ। अब के गरौँ भन्दाखेरि हामीले यो कुरामा अब व्यक्ति व्यक्तिसँग हामीले कुराकानी गरेका छौँ, सरकारहरू आउनुभएको छ। हिजो जनप्रतिनिधि नभएको बेलामा जसलाई पीडा भएको छ, जसलाई दुखेको छ, उसले आएर कुरा गरेको थियो। जनप्रतिनिधि आएको पनि लामो समय भइसक्यो, 74देखि जनप्रतिनिधि छ, एक कार्यकाल पुरा गरिकन अरू कार्यकाल सुरु भइसक्यो। जनप्रतिनिधिहरूसँग हामी कतिपटक बस्छौँ यो बिचमा? सम्झौता कार्यान्वयन हुन्छ भन्ने कुराको ग्यारेन्टी, त्यो विश्वास गर्न सक्ने वातावरण सिर्जना गरौँ। र सहरी विकास मन्त्रालयले लिड गरेको छ अहिले, म धन्यवाद दिन चाहन्छु। र हामीले गर्न सक्ने कुराहरू, तत्काल हामीले गर्न सक्ने, सम्बोधन गर्न सक्ने कुराहरू के के हुन सक्छ, त्यो कुरा तपाईँहरूबाट आओस्। र महानगरको अहिले अब मेयर साहब यहाँ देखिनँ मैले काठमाडौँ महानगरको, र उहाँले पनि यहाँ हिजो बेलुका सम्झौता गरेको भन्ने कुरा आयो। अस्ति मन्त्रालयसँग भएकै त्यसकै बेसमा भएको देखियो।
सम्झौता पछि नै आयो।
र मात्र के भन्दा इमान्दारिता देखाउँ। यसमा हामीले हिजोको विगत हेर्दाखेरिमा इमान्दारिता हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्न, विगतमा त्यस्तो भएको छैन। र अर्को कुरा के हो भन्दा विगतमा सम्झौताको मात्रै कुरा नगर्ने हो भने पनि त्यो त अनरेजिस्टर्ड कुरा हो त। मैले अहिले पनि उठाएँ, अनरेजिस्टर्ड कुरा हो। फोहोर विसर्जन गर्नुभन्दा अगाडि हामीले यो यो काम गर्नु पर्थ्यो भन्ने कुरा, त्यो कुरा राज्यले सोच्नु पर्छ।
यहाँहरूको पीडा फेरि नदोहोरिने गरी, फेरि यो समस्या चाहिँ नि नआउने गरी हामीले त्यो किसिमबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र हाम्रो ठाउँबाट अब म जुन एउटा चाहिँ नि सांसद भएको हैसियतले मेरो ठाउँबाट खेल्नुपर्ने भूमिकामा म चाहिँ नि त्यो तत्परतासहित खेल्नेछु। र अब यसमा जुन खालको एउटा चाहिँ नि अहिले यो जुन भोल्युममा यो अहिले फोहोर मैला चाहिँ नि उत्पादन भइरहेको छ, यसलाई अब सोर्सबाटै यसलाई चाहिँ नि सेग्रिगेट गर्ने र यसलाई चाहिँ नि एउटा व्यवस्थित गर्ने, वैज्ञानिक ढङ्गबाट चाहिँ नि यसलाई जुन एउटा चाहिँ नि व्यवस्थापन गर्ने कुराहरू आइरहेछ, त्यसमा यो सेग्रिगेट गर्ने कुराहरूमा पनि हामीले एउटा जनचेतना अभिवृद्धि गर्ने कुराहरू र त्यसमा हामीले खेल्नुपर्ने भूमिकाहरूमा यो मेरो तर्फबाट चाहिँ नि सक्रियतापूर्वक त्यो भूमिका पनि खेल्नेछु।
र अब सँगै यो वास्तवमा समस्या समाधानको लागि कतिपय यहाँ चाहिँ नि उठेका कानुनी कुराहरू छन्, बजेटका कुराहरू छन् र कार्यान्वयनका कुराहरू छन्। यसको लागि अब हाम्रो प्रधानमन्त्रीज्यूको तर्फबाट नै पनि यो इनिसिएसन गर्नुपर्ने आवश्यकता छ। त्यसमा अब हामी सांसद भएको हैसियतबाट हामीले एउटा चाहिँ नि जुन चाहिँ नि मान्य गगन थापाले भन्नुभयो र हामीले त्यो भूमिकाको लागि हामी चाहिँ नि लाग्नेछौँ। र म फेरि पनि एकपल्ट यो अब समस्या समाधान गर्ने गरी हामी अगाडि जाउँ र योलाई चाहिँ नि अहिले अब जुन खालको एउटा चाहिँ नि यो जुन यहाँ बैठक भएको छ र म हाम्रा चाहिँ नि ल्यान्डफिल साइटमा जुन चाहिँ नि रहनुहुने अहिले जुन खालको यो सरोकार राखेर यहाँहरू अगाडि बढिराख्नु भएको छ, यहाँहरूलाई मेरो पनि व्यक्तिगत रूपमा अनुरोध के हो भन्दाखेरि हामीले यो समस्या समाधान गरौँ। अब यो चाहिँ नि एउटा जुन खालको विश्वासको सङ्कट भएको छ त्यो विश्वासको सङ्कट नआउने गरी साँच्चीकै एउटा कार्यान्वयनमा जाने गरी यसलाई चाहिँ नि हामी अगाडि बढौँ। त्यो बढ्ने काममा हामी पनि लाग्नेछौँ। यहाँहरूले अहिले यो व्यवस्थापन हुँदै गर्दाखेरि पनि यो फोहोर मैलालाई त्यहाँ चाहिँ नि एउटा चाहिँ नि विसर्जन गर्ने कुरामा सहयोग गरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु र हामी सबै मिलेर यसको स्थायी समाधान गरेर अगाडि बढौँ। त्यो प्रतिबद्धतासहित म चाहिँ नि फेरि एकपल्ट माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन्छु। धन्यवाद।
थोरै अनुरोध गरेँ
एउटा यसो गर्नु न दाइ, मैले यो विश्वासिलो वातावरण बनाउनलाई त्यहाँको क्रियाशील राजनीतिक दलको एकैजना प्रतिनिधि पनि त्यहाँ रह्यो भने त्यसले फलोअप गरिरहन्थ्यो भन्ने मलाई लाग्छ।
स्थानीय तह ठिक,
यसो गरौँ, स्थानीय तहमा जनप्रतिनिधि हुनुहुन्छ, माथि पनि सङ्घमा जनप्रतिनिधिले गर्नुहुन्छ। अब यो फेरि यो कागजको अलपत्र हुन्छ भोलि पर्सि सम्झौता गरेको, त्यसकारण।
अब्जेक्सन। जनप्रतिनिधि मात्रै हुँदैन, हामी स्थानीय बासिन्दा त्यहाँ भएकोले प्रतिनिधित्व गर्न पाउनुपर्छ।
यसमा यसो गरौँ न, अब हामीले सुन्नु न, समाधान खोज्ने हो होइन, ठिकै छ।
जनप्रतिनिधि मात्रै भएर हुँदैन।
स्थानीय राजनीतिक दलहरू पनि महत्त्वपूर्ण हुन्, तिनीहरूकै प्रतिनिधि जनप्रतिनिधिहरू चाहिँ भएको हुन् होइन। त्यसर्थ मलाई लाग्छ स्थानीय तहमा पार्टीगत संरचना प्लस जनप्रतिनिधिको पनि भयो भने के हुन्छ भने जनमानसलाई पनि कतिपय कुराहरू चाहिँ बुझाउनु पर्ने हुन्छ, यहाँ भएका कुराहरू त्यहाँ चाहिँ पुर्याउनु पर्ने हुन्छ कि विश्वास दिलाउनु पर्यो नि। विश्वास दिलाउने क्रममा पार्टीको पनि महत्त्व, पार्टी सिस्टममा पार्टीको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण यसले चाहिँ मलाई लाग्छ सहजीकरण नै गर्छ। त्यसकारण त्यो कुरा चाहिँ अहिले यस विषयमा तपाईँले स्टेरिङ समितिको जस्तो हाम्रो गगनजीले भन्नुभयो, मिटिङ बसेर जुन चाहिँ मन्त्री परिषदको निर्णयको जुन चाहिँ महत्त्वपूर्ण बुँदाहरू छन् त्यसको ब्रेकडाउन गरेर कुन विषय कति बेलासम्म सम्पन्न गर्ने भन्ने कुरा निश्चित रूपमा त्यो स्थानीय संयन्त्र छ। राजनीतिक दलको पनि आफै पनि बनाउन सक्नु, तपाईँहरूले चाहिँ बनाउँदैन भने पनि उहाँहरूले आफैले चाहिँ बनाएर चाहिँ खबरदारी सरोकार राख्न सक्नुहुन्छ होइन। त्यस अर्थमा पनि मलाई लाग्छ त्यो संयन्त्र हुँदाखेरि केही खराब गर्दैन। जनप्रतिनिधित्व स्वाभाविक रूपमा हुन्छ नै हुन्छ। अनि संसदीय अनुगमन पनि राम्रो प्रस्ताव हो, त्यसलाई पनि यी कुराहरूलाई इन्कर्पोरेट गरेर बजेटको पनि कहाँ कति त्यहाँ बजेट जाने, बाटोको लागि वान वे बाटोको कुरा आएको छ होइन, आउने एकातिरबाट जाने अर्कोतिरबाट भन्ने कुराहरूलाई पनि मध्यनजर गरेर चाहिँ मन्त्रीज्यूले यो स्टेरिङ कमिटीको बैठकमा यी कुराहरूलाई चाहिँ सम्बोधन गर्नेतर्फ लागिदिनु पर्यो। प्रधानमन्त्रीज्यूलाई पनि यसको चाहिँ जानकारी दिनु पर्यो र उहाँले पुरा प्रतिबद्धता छ यो चाहिँ त्यहाँका जनताको पनि समस्या समाधान गर्ने र सँगसँगै हामीले जुन यो प्रतिबद्धता गरेका छौँ त्यसलाई पनि कार्यान्वयन गर्ने नै उहाँले कुरा गर्नुभएको छ। यसलाई यहाँहरूले विश्वास गरेर स्थानीय नेतृत्वका साथीहरूले यसलाई चाहिँ अहिले यो चाहिँ फोहोर जान चाहिँ मद्दत गरौँ, फेरि पटक पटक यो चाहिँ गल्ती दोहोरिँदैन भनेर चाहिँ मन्त्रीज्यूले प्रतिबद्धता गरिसक्नु भएको छ। त्यही यहाँ हाम्रो चाहिँ अब सरकार समितिको अध्यक्ष श्री रामजी हुनुहुन्छ, अरू राजनीतिक दलका प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, सबैलाई म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु।
हस्, thank you.
मैले यसमै एउटा कुरा जोडेँ।
हजुर।
यो फागुन 26 गतेको मन्त्री परिषदको बैठकले बुँदा नम्बर 5 मा तिनपिप्ले कुमरी गल्छी सडकको कुरो पनि चाहिँ निर्णय गरेको छ।
हो गरेको छ।
मन्त्री परिषद जस्तो निकायले गरेको निर्णयमा जम्मा 50 लाख मात्र पैसा छ। सुन्नुहोस् है त, सुन्नुहोस् है त, सुन्नुहोस् है त, जम्मा 50 लाख मात्र पैसा छुट्याएको छ अहिले
बजेट सुनिश्चित गर्नु,
50 लाख छ।
वैकल्पिक सहायक हाइवे भन्ने नाम शीर्षकमा, होइन?
ए त्यो अस्तिको
त्यो फेरि तिनै वार्डबाट जान्छ क्या त्यो,
त्यही त, वैकल्पिक हाइवे भन्ने शीर्षक अन्तर्गत जम्मा 50 लाख मात्रै छ।
सुन्नु म्यानेजर,
यसको लागि पनि अब उल्लेख्य भनौँ न आवश्यक बजेट छुट्याएर त्यसलाई टेन्डर प्रक्रियामा अगाडि बढाउने हिसाबले चाहिँ लाग्नुपर्छ।
कमसेकम 50 करोड 1 अरब राख्नु।
त्यो म्यानेजर त्यो बाटो त पहिला ट्र्याक खोल्ने बाटो अत्यन्त ट्र्याकसम्म भइसकेको छ भने त्यो अनबोर्डै भएको र प्रायोरिटीकै कुरा छ।
ट्र्याक त भइसकेको छ, तर त्यसलाई अब गर्नु
त्यसमा पैसा कति छुट्टा छ भन्ने कुराले त्यति निर्धारण गर्दैन होला।
यसमा यस्तो छ, पहिला पहिला यो सङ्घीय त्यतिखेर भनौँ न यो निर्वाचन हुनुभन्दा पहिला पहिला त्यो माथिले नै हेर्थ्यो। सङ्घीय सरकार के अरे यो निर्वाचन भइसकेपछि त्यसलाई प्रदेश सरकारलाई हस्तान्तरण गरिरहेको छ। अहिले जुन काम भइरहेको छ नि यो प्रदेश सरकारबाट चाहिँ काम भइरहेको छ। यो अहिले हामीले निर्णय गऱ्यौँ, यो फेरि यो सङ्घ तर्फबाटै काम गराउने हिसाबले, तर पछि चाहिँ पछि
हामी पहिला नि सङ्घबाटै भएको।
पहिला हो, तर यसपल्ट के भन्दाखेरि यो
छ नि, पछि अहिले हाम्रो।
म मनोज तामाङ, बिरबिसी नगरपालिका वडा नम्बर 1, स्थानीय बासिन्दा, एकदम अति प्रभावित
दाइ उठ्नु त, यसले आनन्द गरे। ए शिवाय आउनु त दाइ, ए साहब त्यो उपमेयर साहबलाई त्यहाँ राखौँ त, त्यहाँभित्र हाल्नुहोस् कुर्सी, छोटो छोटो गरौँ है,
क्षेत्रबाट। मैले सम्बोधन कसैले पनि गरेन, किनभने हामीसँग समयको एकदम उस छ होइन।
नगरी गरौँ, सिधै गरौँ।
मैले बुँदाको रूपमा 11वटा 12वटा बुँदाहरू लेखेको छु। यो सम्पूर्ण बुँदाहरू यहाँले पनि नोट गर्नुहोला है। हामीसँग पहिलो बुँदा फोहोर व्यवस्थित तरिकाले विसर्जन गर्ने, व्यवस्थित भएकै छैन होइन। हामीले व्याख्या परेन, तल जानुभन्दा अगाडि माथि नै फोहोर फालेर तललाई व्यवस्थित गर्नुपर्ने, त्यहाँ पनि त्यसै लगेर डम्प गरियो अहिले जुन 4-5 दिन अगाडिदेखि, त्यो चाहिँ बिल्कुलै गलत भयो होइन।
ठिक छ, व्याख्या गर्न परेन हजुर,
त्यसपछि दोस्रो नम्बरमा अति प्रभावित स्थानीयलाई एक घर एक रोजगार, अति प्रभावित भनेको छु मैले है,
पुरानो सम्झौता छैन, यो नयाँ माग हो, किनभने त्यहाँ भएको ठाउँमा गरेछ।
अति प्रभावितलाई है नोट गर्नु होला। अनि 3 नम्बरमा आयो घर जग्गा तथा टहराको उचित मुआब्जा उपलब्ध गराउने, किनभने यो मुआब्जा पहिला हामीले पाइरहेको मुआब्जाहरू पनि जस्तो क्राइटेरिया तोकेर 300 मिटर वरिपरि पाइरहेको मुआब्जा भने त्यो पनि काटिएछ।
अब
त्यो किन काटियो यो हजुरहरूले सोध्ने प्रश्न है। 3 नम्बरमा मुआब्जाको बारेमा। 4 नम्बरमा फोहोर मैलाबाट स्थानीयलाई पाउनुपर्ने, फोहोर मैलाबाट स्थानीयलाई पाउनुपर्ने वार्षिक रकम सिधा यो रकम चाहिँ नगरपालिकामा पठाउनु भएन।
त्यहाँ बस्नु हुन्छ, बस्नु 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 दिशा त्यहीँ बस्नु, त्यहीँ।
यो रकम वार्षिक रूपमा हामीले फोहोर मैलालाई पठाएको रकम यो नगरपालिकालाई होइन, यो सम्बन्धित वडालाई पठाइयो।
कसरी कसरी?
त्यो व्यवस्था छैन कानुन।
यो व्यवस्था चाहिँ यहाँले कसरी हुन्छ, कहाँ सम्झौता गर्नुपर्ने हुन्छ अथवा कसरी नेपाल सरकारसँग उस गर्नुहुन्छ, त्यो चाहिँ त्यो
त्यो गर्न सकिँदैन, मौजुदा कानुनले त्यो गर्दैन। तपाईँहरूको नगरपालिकामै जान्छ, त्यहीँबाट
सुन्नुहोस् न पहिला, त बिचमा किन काट्नु
एकछिन एकछिन सुन मागै त
हाम्रो कुरा सुनिँदैन भने तपाईँहरू के काम यहाँ किन बोलाउनु भएको तपाईँहरू?
सुनेपछि त के भयो, पछि के गर्नु, किन काट्नु?
ठिक छ ठिक छ ठिक छ।
हाम्रो कुरा सुन्नुहोस् न, यदि हुँदैन भने फोहोर नल्याउनुहोस्, हामीलाई केही पनि चाहिँदैन, फोहोर नल्याउनुहोस्, हाम्रो कुरा सुन्नु परेन। हामी हो नि त स्थानीय बासिन्दा, त्यहाँ हामी सबैभन्दा बढी पीडित।
ओके सर, ल ल ल
ल 4 नम्बरको है, यो फोहोर मैलाबाट पठाइएको वार्षिक रकम वडामा पठाइयो। 5 नम्बरमा फोहोर ढुवानी गाडीहरू फोहोर विसर्जन गरी फर्किँदा पनि पानीले धोएर मात्रै फर्किनु पर्यो। त्यहाँ एउटा फोहोर विसर्जन गरिसकेपछि त्यहाँ धुने व्यवस्था चाहिँ मिलाउनु पर्यो तत्काल है। अनि 6 नम्बर के अरे 7 नम्बरमा होइन 6 नम्बरमा अति प्रभावित क्षेत्रलाई हेरी चाहिने जति दरबन्दी उपलब्ध गराउनु पर्यो, शिक्षक दरबन्दीहरू अति प्रभावित क्षेत्रलाई तपाईँहरू आफै हामीलाई पैसा 1 रुपियाँ पनि चाहिँदैन। म चाहिँ स्थानीय बासिन्दा बोल्दैछु, हामीलाई तपाईँहरूको पैसा 1 रुपियाँ पनि चाहिँदैन। तपाईँहरू त्यहाँको आवश्यकता के के छ त्यो आवश्यकता तपाईँहरू आफैले यहाँबाट इन्जिनियर खटाउनु पर्छ कि विज्ञान खटाउनु पर्छ कि तपाईँहरूको स्टाफ खटाउनु पर्छ कि सबै कुराहरू तपाईँ आफैले गरिदिनुहोस् है।
ठिक छ ठिक छ।
यो कुरामा कति सहमत हुन्छ तपाईँहरू पनि उस गर्नु होला है। अनि त्यसपछि आएर 7 नम्बर रोगले ग्रस्त बिरामीहरूलाई तुरन्त राज्यले अस्पतालमा लगेर महानगरपालिकाको सिफारिसमा उपचार गरिनु पर्यो है। र अर्को कुरा, अर्को के अरे 8 नम्बरमा फोहोर मैलाले वैकल्पिक बाटोको सम्बन्धमा केही खोजी गरिएको छैन। जहाँसम्म 17 करोड रूपमा आजभन्दा 12-13 वर्ष अगाडि 17 करोडमा ठेक्का खोलेर 9 करोड 50% बिलोमा 9 करोड समथिङमा त्यहाँ बाटो बनायो, तर त्यो बाटो अस्तव्यस्त छ। किन राज्यको पैसा त्यसै खेर फाल्ने हो? त्यसलाई प्राथमिकता दिनु पर्दैन।
पर्छ।
अनि नुवाकोटबाट एकतर्फी ठिक छ, तपाईँहरूले बाटो खोल्नु भने यो वान वे त भयो नि त। अहिले जति तपाईँहरूले बाटो बढाउन जति गाह्रो भइरहेछ, यताबाट बाटो खोलेपछि त्यो त वान वे हो नि त, उताबाट लग्यो भने यताबाट आउनु पायो। तपाईँको यहाँबाट बाटो लाँदाखेरि 12, 12.5, 13 किलोमिटर पर्छ, उताबाट 19 किलोमिटर बाटो छ। ठिक छ, उताको नचाहिने भनेको होइन, दुवै बाटोलाई वान वे गरेर गऱ्यो भने तपाईँको 4 महिनामा पनि त्यति धेरै के अरे उस त्यहाँ तल गएर के अरे जम्मा पनि भएन, तपाईँको बाटो जाम पनि भएन, स्थानीयलाई असर पनि भएन। यो कुरा चाहिँ एकदम धेरै महत्त्व दिनु पर्यो। यसरी 8 नम्बरमा फोहोरबाट निस्केको र मेटेरियल्सलाई अघि उहाँले भनिसक्नु भएको छ। र मेटेरियल्स तपाईँले यो 70 वर्ष अगाडिदेखि चाहिँ तपाईँको हामी यो ल्याउँछौँ, यो ल्याउँछौँ, फोहोर यसरी व्यवस्था गर्छौँ, मल बनाउँछौँ। तपाईँको एउटा अब जहाँ अब एउटा के अरे धरान नगरपालिकाले फोहोर व्यवस्थापन गरेर अहिले तत्काल कति ग्यास निकालेछ, कसरी निकालेछ, त्यो कुरो लागू गर्ने कि काठमाडौँ महानगरपालिका के अरे महानगरपालिका अथवा नेपालको मुटुलाई नै गाह्रो हो र
ठिक छ, ठिक छ।
होइन? यो पनि तत्काल फोहोर व्यवस्थापन एकदम इजी तरिकाले गर्न सकिन्छ। मेसिन खरिद 5-7 करोडको मेसिनले तपाईँको त्यहाँ उस्तो पऱ्यो भने फोहोर प्लास्टिकहरू जम्मै जम्मा एक साइडमा जम्मा पारेर त्यहाँबाट त्यो एउटा कम्पनी खोलेर त्यहीँको स्थानीय बासिन्दाले रोजगार पनि पाउँछ। हामीले रोजगार दियौँ भनेर छुट्टै भन्नै परेन, तपाईँले रोजगार त तपाईँले सिर्जना गरिदिनु पऱ्यो नि। यसै गरी 9 नम्बर 10 नम्बरमा अति प्रभावित क्षेत्रका विद्यालयलाई शिक्षा, स्वास्थ्य र खेलकुद प्रबन्धनमा तत्काल ध्यान पुर्याइयोस् है। अनि 11 नम्बरमा स्थानीय अति प्रभावित क्षेत्रमा दूरी मापन गरी, दूरी मापन भनेको छु मैले, दूरी मापन गरी यहाँहरू आफैले यति क्षेत्रलाई चाहिँ असर पर्दो रहेछ भनेर दूरी मापन गरी यो जग्गा अधिकरणको कुरालाई अगाडि बढाइनुहोस्। किन दूरी मापन गर्नुपर्छ, किन राज्यको त्यसै आएको सम्पत्ति त होइन नि त, त्यो जहाँ पाए त्यही के अरे अधिग्रहण गर्नु पनि उचित हुँदैन। दूरी मापन गर्नुहोस्, त्यसलाई के अरे सेन्टर पोइन्ट बनाउनुहोस्, कति मिटर लगाउने हो त्यसलाई चाहिँ उस गर्नुपर्छ। र अर्को कुरा हाम्रो के अरे सहरी विकास मन्त्रीज्यूले भन्नुभएको कुरा चाहिँ गुठीको जग्गाको चाहिँ रेकर्ड हुँदैन भन्नुभयो होइन। यो चाहिँ धादिङ जिल्लाको धुनबेसी नगरपालिकाको 1 नम्बर वडाको 99% जग्गा चाहिँ गुठीको छ है। यो कुरा पनि यहाँले चाहिँ थाहा पाउनु पऱ्यो नि त। 99% जग्गा चाहिँ हाम्रो गुठीको छ। भोलि त्यही भित्रको पनि गुठीको जग्गा चाहिँ अधिग्रहण गर्नुपर्ने बाध्य भयो भने तपाईँहरूले के गर्नुहुन्छ? त्यो त तपाईँहरूले सहकार्य गर्नु पऱ्यो सरकारसँग, होइन र? अनि योभन्दा अगाडि पनि हाम्रो गुठीकै जग्गा पनि त्यहीँ माथिल्लो सिस्टोलमा जग्गा अधिग्रहण गरेर गुठीकै जग्गालाई चाहिँ के अरे मालमा ल्याएर त्यो अधिग्रहण भएको छ, हाम्रै जग्गाहरू, हाम्रै गाउँको जग्गाहरू। भनेपछि तपाईँले भन्नुभयो त्यो ठिक छ, हामीले पनि रिक्वेस्ट गर्ने, तपाईँले पनि रिक्वेस्ट गर्ने हो, त्यो गर्नुपर्छ। किन राज्यलाई चाहिने कुरा राज्यले नै सम्झौता गरेर काम गर्न सक्यो भने के काम लाग्यो? राज्यको समस्या हो नि त यो त। 99% हाम्रो गुठीको जग्गा छ वडा नम्बर 1 को स्थानीयको, त्यही भएको हुनाले अनि ल यो चाहिँ अब तपाईँहरूले कसरी सम्बोधन गर्न सक्छ, यसलाई हामीले तत्काल चाहिने मागहरू यी छन् र कुन कुन माग पुरा गर्न सक्नुहुन्छ यहाँले प्रतिबद्धता जनाउनु पर्यो।
त्यही भएर बचिएको छ जग्गा।
होइन भने यो सक्दैन त्यो सक्दैन भन्नुहुन्छ भने तपाईँहरूको फोहोर नल्याउनुहोस्, 1 2 3 हामी फोहोर फाल्न दिँदैनौँ। यही हो, धन्यवाद।
यो धेरै कुरा म यहाँ राख्न चाहन्न, खास कुरा तिन चारवटा कुरा छ। एउटा कुरा चाहिँ मन्त्रीज्यूले भन्नुभयो, यो सबै स्टेक होल्डरलाई चाहिँ सहमतिमा लिएर यहाँ कोही मलाई लाग्छ यहाँ आउने यदि यो फोहोरको विरोधी कोही पनि होइन, खालि सबैलाई चाहिँ मिलाएर भोलि के अरे भविष्यसम्म यसलाई दूरगामी रूपले चाहिँ व्यवस्थित गरौँ भनेर मात्रै आउनु भएको छ उहाँहरू। खालि केही समस्याहरू छन्, यसलाई यो समस्यालाई सम्बोधन पनि गरौँ, मिलेरै जाउँ भनेर आउनु भएको सबैजना। मलाई त्यो लाग्छ। यही मनोजजीले भने जस्तो भएको चाहिँ कुरा के हो भने अब काठमाडौँ महानगरपालिकाले विकास निर्माणलाई पैसा दियो, चाहे त्यो धादिङ बेसी होस् चाहे नुवाकोटतिर होस्, होइन, दुवैतिर होस्, ककनी गाउँपालिकामा होस् अथवा धुनुबेसी नगरपालिकामा होस्। समस्या के रह्यो भने प्रभावित क्षेत्र भनेर हामीले वर्गीकरण गऱ्यौँ, होइन, योभन्दा अति प्रभावित, प्रभावित र न्यून प्रभावित भनेर हामीले वर्गीकरण गऱ्यौँ, तर त्यो वर्गीकरण गरे अनुसारको चाहिँ विकास निर्माणलाई प्रायोरिटीमा राखिएन, त्यो पैसा चाहिँ अन्त अन्त पनि खर्च भयो। त्यसकारण यो हुलुजतको पोलिटिक्स यो चल्दै आयो फोहोर मैलामा, त्यसले गर्दा त्यसलाई निराकरण गरौँ, यसलाई व्यवस्थित गरौँ। न कानुनले मान्दैन भने कानुन यहाँ माननीय सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू त कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि त, यसलाई प्रक्रिया होला, टाइम लाग्ला, त्यो अनुसार जानु पऱ्यो नि त। म सक्दै सक्दैन, हुँदै हुँदैन, हाम्रो नियम कानुनले मिल्दै मिल्दैन। नियम कानुन बनाउनको लागि हामी जाने हो, हामी त्यतातिर हाम्रो ध्यान जानुपर्छै पर्दैन। त्यसकारण म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, कसैले पनि फोहोर रोक्नुपर्छ, यसलाई चाहिँ काठमाडौँलाई अस्तव्यस्त बनाउनुपर्छ भनेर कोही आउनु भएको छैन। खालि उहाँहरूको गुनासो हो। यो गुनासोलाई कम्तीमा पनि एड्रेस गरौँ, सबै पक्षलाई मिलाएर लैजाउँ, भविष्यमा पनि यो समस्या यसरी नबल्झियोस्, सुल्झेर जाओस् भन्ने हिसाबले हामी सबै आएको। त्यसले गर्दाखेरि कसैले पनि कसैलाई बाइपास नगरौँ भन्ने पहिलो मेरो अनुरोध। दोस्रो कुरा के हो भने यो विकास निर्माणको कुरा, जग्गा अधिग्रहणको कुरा, गुठीको जग्गा नै सकिन्छ। मान्यज्यूले के अरे मन्त्रीज्यूले अध्ययन गर्नु पऱ्यो नि। राष्ट्र के अरे यो के अरे अदालतले 3 जनाको बेन्चले यो निर्णय गरेको छ, त्यसलाई उल्टाउन सकिन्छ। 5 जनाको चाहिँ न्यायाधीशहरूको बेन्चले उल्टाउन सक्छ नि त निर्णय, किन सक्दैन? यो जहाँसम्म यो गुठी जग्गाको चाहिँ तपाईँको चाहिँ सारा चाहिँ के छ भने व्यतिथि भयो अथवा चाहिँ यसलाई चाहिँ मान्छेले चाहिँ के अरे अनावश्यक रूपमा चाहिँ खाए, प्रयोग गरे भन्ने कुरा त राज्यले संयन्त्र बनाएर कन्ट्रोल गर्नु पऱ्यो नि त। यसको मेकानिजम बनाउन सकिन्न। जहाँ बदमासी हुन्छ त्यहाँ कारवाही गर्नु पऱ्यो नि त। त्यसकारण चाहिँ यो सकिँदै सकिँदैन, हुँदै हुँदैन भन्ने कुरा चाहिँ रैकर बनाउने कारण छ।
अनि रैकर गराउनु के कारणले रैकर गराउनु पर्यो त? कारण हुनु पर्यो
योभन्दा पहिले पनि 2-3 वटा या 4-5 वटा गुठी उद्देश्य मैले भने नि त, भूकम्प गयो, सारा मान्छेले गुठीको जग्गामा घर बनाउनु दिएन, कहाँ गएर बनाउनु त?
होइन, रैकर बनाउने उद्देश्य हुनु पर्यो नि त।
सरकारले अर्को जग्गा दिँदैन होइन।
तपाईँहरू त्यहाँ भन्दै हुनुहुन्छ 3500 रोपनी जग्गा अधिकरण गर, अधिकरण गर्ने कुरा छ भने किन रैकर गर्नु पर्यो?
अधिग्रहणको कुरा मैले गरिरहेको छैन, गुठीको कुरा गरिरहेको छु। अधिग्रहणको जग्गा त साथीभाइले के भनिरहेछन् भने साइन्टिफिक तरिकाले फोहोर म्यानेजमेन्ट गरौँ, त्यो हिसाबले चाहिँ प्रभावित भयो, हामीले कन्ट्रोल गर्न सकेनौँ भने अनि त्यसपछि त्यसलाई सोचौँला।
होइन, गुठीको जग्गाको उद्देश्य हुनुपर्छ क्या रैकर गर्ने।
तर आवश्यक छ भने आवश्यक सेन्टर पोइन्ट मानौँ, त्यो धादिङ र नुवाकोटको सेन्टर पोइन्टमा पर्छ त्यो बन्चरे भन्ने, त्यहाँबाट चाहिँ सबैतिर एउटा सर्कल लाएर चाहिँ जति आवश्यक छ, जति त्यसले प्रभाव पारेको छ, अति प्रभावित क्षेत्रभित्र रहने र सधैँभरि इस्यु आउँछ भने त्यसलाई पनि निराकरण गर्न सकिन्छ है। त्यसमा हामी पनि सँगै रहन्छौँ, सँगसँगै जाउँ भने हो नि। यो कसैले विरोध गरे होइन, त्यसलाई नठान्नुहोस् कि यो विरोधको लागि आएको भनेर। त्यसकारण यो नजर, हेर्ने नजरै फरक हो। त्यसकारण हामी समस्या समाधान गर्न आएको हो। यो कुरा यहाँ सांसदज्यूहरू पनि हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ के अरे अफिसियली काम गर्ने चाहिँ हाम्रो कर्मचारी साथीहरू पनि हुनुहुन्छ। कहिले पनि यो मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ, मेरो पाला भएको हो, मैले यहाँबाट सरुवा भएर गएपछि पनि अर्को साथीले पनि आएर यो गरेका निर्णयहरू कार्यान्वयनमा लानुपर्छ भन्ने किसिमको रेस्पोन्सिबल कोही पनि भएन। यहाँ समस्या यहाँनिर हो। त्यसकारण हामीले जोड दिनु पर्यो के हो भन्दाखेरि हामी सबै रेस्पोन्सिबल हुनु पर्यो। मैले आज गरेको निर्णयले भोलि त्यही निर्णय दोहोऱ्याइ तेह्राइ आउँदाखेरि मलाई पनि त अलिकति हिंदाबोध हुनु पर्यो नि त, यदि मानव हो भने। त्यसकारण यहाँ समस्या के हो भन्दाखेरि समस्याको चाङ लिएर हामी आएको होइन, यो समस्या हल गर्न आएको, हल गर्नका लागि यो चाहिँ प्रक्रिया छ है भनेर सुझाव दिन पनि आएको हो। त्यसकारण तपाईँहरूले गम्भीरतापूर्वक लिनु पऱ्यो नि यो कुरा। त्यसकारण मलाई लाग्छ यहाँ आउने साथीहरूले कसैले पनि फोहोर फाल्न हुन्न, लान दिनु हुन्न, हामी बस्न सक्दैनौँ भने होइन, यसलाई व्यवस्थित गर र केही हाम्रा गुनासाहरू छन्, केही समस्याहरू छन्, यसलाई तत्काल समस्या समाधान गर्नका लागि चाहिँ एउटा स्थायी संयन्त्र नै बनाऊ। जो अहिले हामीले भन्यौँ नि के अरे हाम्रो यो इलेक्टेड प्रतिनिधि, हामीले इलेक्टेड प्रतिनिधिलाई बाइपास गर्न खोज्या होइन। त्यसकारण इलेक्टेड प्रतिनिधि, त्यहाँको राजनीतिक दलका प्रतिनिधि, स्थानीय तहका सङ्घ संस्थाका प्रतिनिधिहरू सहित राखेर यसलाई भविष्यमा पनि समस्या नआउने गरी समस्याको हल खोजौँ भनेर हामीले भन्यौँ। त्यसका लागि चाहिँ यहाँले पहल गर्नु पर्यो। त्यो पहल चाहिँ के हुनु पर्यो भने स्पेसल्ली त्यो फोहोर मैलाको बारेमा हेर्ने एउटा डेस्क खडा गरियो। त्यो डेस्कले चाहिँ सबै यो अहिले जहाँ हामी जति स्टेक होल्डरहरू छौँ तिनीहरूलाई एक ठाउँमा ल्याएर एकद्वार प्रणालीद्वारा यसलाई यो समस्याको हल गर्नेतिर हामी लागौँ भन्यो। त्यसले गर्दाखेरि मैले गुठीको जग्गा पनि भने 5 जनाको चाहिँ अर्को न्यायाधीशहरूको बेन्चले त्यसलाई उल्टाउन सक्छ। त्यो अहिले मान्यज्यूले मन्त्रीज्यूले भने जस्तो किन भन्ने कुरा मैले अघि नै भने, यो बेचेर खाना होइन नि, सम्पत्ति भने बेचेर खाने होइन। त्यही पनि गुठीले योभन्दा पहिले पनि पैसा लिएर दिएको छ, उनीहरूको गुठीको त्यो नियममा थियो, त्यसै दिया होइन नि त, पैसा दिएर दिया। पैसाको त गुठीको त यहाँ चाहिँ यो ऊ छ नि त, यो के अरे कोष छ नि त, गुठी संस्थान छ, त्यहाँ पैसा जम्मा दिएर जम्मा गरेर लगेका छन् मान्छेले, त्यसै लिया त होइन। यसका विभिन्न उपायहरू छन् यदि चाहना हो भने। त्यसकारण मैले धेरै कुराहरू यहाँ बिच राख्न चाहिनँ। म जहिले पनि फोहोरको पोजिटिभ पक्षमा हो, किनभने राज्यले लगानी गरिसकेपछि काहीँ न काहीँ लगेर फोहोर विसर्जन गर्नुपर्छ, त्यो वैज्ञानिक हुनुपर्छ, मानवलाई असर नपर्ने गरी हुनुपर्छ भनेर मैले बारम्बार उठाउँदै आएको हो। र मान्यज्यूहरूलाई म विशेष गरी भन्छु, यो समस्या छ, गुठीको समस्या छ, अरू समस्या छन् भने कानुन बनाऊ, कानुन बनाएअनुसार स्टेक होल्डरहरूलाई राखेर एउटा कानुन बनाइसकेपछि सबैले मान्छन्।
हामी यही देशको नागरिक होइन, काठमाडौँमा बसे पनि, ओखरबोमा बसे पनि, छत्रे देउरालीमा बसे पनि हामी त यही देशको नागरिक हो नि। त्यसले गर्दाखेरि सबैलाई असर नपर्ने गरी हामीले एउटा मेकानिजम तयार गरेर यसको एउटा सोलुसन आज हामीले माग गरेको कुराहरू भोलि नहुन सक्छ, तर तत्कालको लागि हामीले कम्तीमा पनि यो सरकारले यो अहिले नयाँ आएको बडीले चाहिँ एउटा किसिमको हाम्रो मागको सम्बोधन गर्यो है, हामीलाई पनि सँगसँगै लिएर जाने चाहना राखो है भन्ने कुरो आश्वासन त तुल्याउनु पर्यो नि बाबा, त्यति त गर्नु पर्यो नि, त्यति पनि गर्न नसक्ने। त्यसकारण चाहिँ म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म पनि आएँ, म अर्जुन प्रसाद नेउपाने त्यहीँको बासिन्दा हुँ। म अहिले भूमि आयोगको अध्यक्ष पनि भएको हुनाले मैले गुठी जग्गाको बारेमा हजुरलाई अलिकति मैले बुझेको कुरा बताएको। त्यसले गर्दाखेरि नसकिने कुरा केही पनि छैन, अलिकति टाइम लाग्ला। यो कुरा यसरी गरौँ, यो धेरै मागहरू सम्बोधन पनि भइसकेको छ। केही अहिले मनोजीले भने जस्तो चाहिँ सिस्टोलको कसमा त्यसलाई पोस्ट क्लोजर गर्दाखेरि तत्काल अब डाँडो छ, अहिले पहिरो जाने अवस्था पनि छ, त्यो फोहोरकै पहिरो जान सक्छ, त्यसले ठुलो समस्या ल्याउन सक्छ। उता पनि जो बन्चरेमा खोलैमा बनाएको छ हाम्रो चाहिँ डम्पिङ साइट, त्यसलाई पनि पहिरो गयो भने त्यो समस्या आउन सक्छ। त्यसलाई पोस्ट क्लोजर गर्नका लागि कति टाइम कसरी गर्ने भन्ने कुराहरू प्राविधिक तुरुन्तै हामीले खटौँ, त्यो इस्टिमेट गरौँ, त्यसलाई चाहिँ साइन्टिफिक तरिकाले त्यसलाई पनि पोस्ट क्लोजर गरौँ। अर्को कुरा चाहिँ विकास निर्माणको कुरामा चाहिँ मैले भने खास गरी धेरै बाटाहरू अहिले मनोजीले भने जस्तो 17 करोडको कुरा निकाल्नुभयो उहाँले, छोटो बाटो एकदम हामीले विकल्प पनि दिएका छौँ। छोटो बाटो जो 7 किलोमिटर कम हुन्छ, अहिले 3 पिप्लेबाट जानुभन्दा त्यहाँबाट जाँदाखेरि 7 किलोमिटर कम हुन्छ, त्यो बाटोलाई प्रायोरिटी दिउँ न। अनि त्यसपछि यो के अरे भने धादिङ यो हाम्रो यो सीताबाइलाबाट जाने बाटो कमसेकम यताबाट फोहोर लगाएर त्यहाँ खसाल्यो भने एकतिरबाट आउने अर्कोतिरबाट चाहिँ फोहोरको गाडी जाने, कमसेकम वान वे बनाउन, त्यसले गर्दा जाम पनि कम हुन्छ होइन, दुर्गन्ध पनि कम फैलिन्छ। अनि उहाँले भन्नुभएको छ गाडीहरू फोहोरको गाडी त्यहीँ धोएर पखालेर ल्याउँदाखेरि त काठमाडौँ पनि सुखिलै होला नि त, त्यो पनि हामी गर्न सक्छौँ। अर्को कुरा यहाँ हजुरले भन्नुभएको छ, यो अहिले मलाई जेन्युन कुरा छ, म त्यहाँ 6 वर्ष त्यहाँ पार्टीको प्रतिनिधिको रूपमा काठमाडौँ महानगरपालिकामा आएँ। म तपाईँहरूलाई यो गुनासो भनौँ कि आफूले भोगेका अनुभवको कुरा बताउनु कि यो काठमाडौँ महानगरपालिकाभित्र सङ्घ संस्थाको नाउँमा फोहोर जसले कलेक्सन गरेर सिस्टोलसम्म विसर्जन गर्ने ठाउँसम्म लान्छ, तिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीले 6 वर्षसम्म त्यो प्राइभेट सेक्टरको एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनको मान्छेहरू राखेर कमसेकम एकचोटि डायलग गरौँ न, उनीहरूले कसरी फोहोर कलेक्सन गरिरहेछन्, कसरी विसर्जन गरिरहेछन्, त्यसका बारेमा हामीले पनि जानकारी पाऊँ र हाम्रा केही चाहिँ तपाईँको अनुभवहरू उहाँहरूलाई पनि सेयरिङ गरेर अझ व्यवस्थित गरौँ भनेर मिटिङ बोलाउँदाखेरि 6 वर्षसम्म काठमाडौँ महानगरपालिकाको चाहे कार्यकारी होस् चाहे त्यहाँको चाहिँ तपाईँको चाहिँ इलेक्टेड प्रतिनिधि हो, कसैले पनि राखेन। यसको मतलब के? यसको मतलब के? त्यहाँको मान्छेले मात्रै पैसा खायो भने खाएको त काठमाडौँ महानगरपालिकाले छ, अन्डर टेबल पैसा खान्छन्, हरेक संस्थाबाट पैसा उठाएर खान्छन्। त्यसकारण यसमा चाहिँ सूक्ष्म रूपले अध्ययन गर्ने कि नगर्ने? त्यसकारण म जोडले भन्न चाहन्छु के हो भने हामी सबै यो मुलुकको रेस्पोन्सिबल नागरिक हौँ, हामी सबैको जिम्मेवारी छ, हामी सबैले आफू आफूले जिम्मेवारी पुरा गरौँ। यो ठुलो कुरा होइन, सबै साथीहरूले मान्छन्, सबैको अपनत्व हुने गरी भोलिदेखि फोहोर लान पनि तयार छौँ। म यही भन्छु, धन्यवाद।
भन्नुभयो जिम्मेवारी एउटा के छ भने इलेक्टेड भइसकेपछि महानगरपालिकाले जिम्मा लिएको छ भने हामी भन्न जाने कसलाई? सहरी विकास मन्त्रालय त अहिले यस्तै राष्ट्रिय समस्या आएपछि चासो लिन्छ होइन, सबैले गर्दैन। एउटा आधिकारिक निकायको हिसाबले हामीले त्यहाँ कुरा गरे। मेरो माग केही छैन, आदरणीय सङ्घीय सांसदजीहरू, मन्त्रीज्यूहरू लगायत सबै सरकारहरूलाई मेरो एउटा माननीय मन्त्रीज्यूहरूले बेला बखतमा त्यहाँको बारेमा भ्रम छर्ने काम मन्त्रीज्यूबाट भएछ।
सम्बोधन पनि भएको होइन।
त्यहाँ कसले तपाईँलाई त्यो कुराहरू गलत कुराहरू ब्रिफिङ गर्यो? त्यहाँ सानो समस्या परेको फोहोर रोक्छन्, पैसा असुल गर्छन् भन्ने कुरा तपाईँहरूको त्यो सार्वजनिक रूपमा मिडियाबाट आएको छ, यो कुरा गलत हो। त्यहाँ त्यत्रो मान्छे पीडित हुँदाहुँदै त्यो सुन्दाखेरि हामीलाई पनि दुःख लाग्छ। त्यो कुरा अन्यथा यस्तो कुराहरू भ्रम फैलाउने काम माननीय मन्त्रीज्यूको कारण पनि भएको छ। र अर्को कुरा त्यहाँ के छ भने अस्ति के अरे नयाँ जनप्रतिनिधि आइसकेपछि अहिले जनप्रतिनिधिको रूपमा हिजो आज यहाँ सहरी विकास मन्त्रालयमा तपाईँले वार्ता बोलाउनु भएको छ, हिजो राति 12 बजे किन त्यहाँ सहमति पत्रमा हस्ताक्षर गरियो?
ठिक छ, ठिक छ।
त्यो गलत हो कि होइन? हामीलाई चाहिँ यहाँ भ्रममा बनाउनु खोजेको अर्को कुरा। अनि 23 गते केही जनप्रतिनिधिलाई ल्याएर तपाईँहरूले त्यो पहिल्यै भइसकेको कुराहरू चाहिँ एउटा के छ भने त्यो कागजी देखावटी रूपमा त्यो साइन किन गराउन लाग्नुभयो? वास्तवमा ल तपाईँको योजना के छ? म स्पष्ट रूपमा भन्छु, सिस्टोलको व्यवस्थापनको सन्दर्भमा तपाईँको दीर्घ के अरे तपाईँको त्यो अहिलेसम्म त्यो योजना के छ, त्यसको व्यवस्थापन गर्ने योजना एउटा मात्रै सुनाइदिनु, हामी ताली बजाएर जाउँ। तपाईँ सिस्टोल व्यवस्थापन गर्ने सन्दर्भमा एउटा योजना मात्रै सुनाइदिनु। अहिलेसम्म पहिलाको मेयरलाई पनि मैले विद्यासुन्दर साक्यलाई पटक पटक भने, उहाँले के छ भने स्कुललाई दरबन्दी कता कता गर्ने, त्यही पैसाको कुरामा धुनबेसी नगरपालिका र ककनी गाउँपालिकालाई गयो, त्यहाँको हिसाब किताब हुँदैन।
भयो।
त्यहाँको अति प्रभावित क्षेत्रलाई दिने भनेर तपाईँले भाडाको रूपमा महानगरपालिकाले पैसा दिन्छ, जहाँ कि मैले जहाँसम्म लागेको त्यो पैसा उहाँहरूले अडिट पनि हुँदैन, त्यहाँ गइसकेपछि कहाँ खर्च हुन्छ अहिलेसम्म हिसाब किताब हुँदैन। यस्तो व्यथितिले चल्छ। हामी त्यहाँको अति प्रभावित सँगै मेरो त फोहोरकै डाँडामाथि घर छ, हामी त्यहाँ एक दिन बस्न सक्दैन। ल अहिले भएका मान्छेहरू मकैबारी एक रात सुतेर खाना खाएर आउनु सक्नुहुन्छ, घर थुन बन्द गरेर काठमाडौँ आएर बसेको अवस्था छ। यस्तो दयनीय अवस्था हुँदाखेरि तपाईँको त्यो कुराहरू सुन्दा हामीलाई चित्त दुख्दैन? ल सिस्टोलको त्यो अस्तव्यस्तको पाहाड व्यवस्था गर्ने दीर्घकालीन योजना के छ त्यति सुनाइदिनुहोस्। हामीलाई विकास निर्माण बाटो साटो के पनि चाहियो, त्यति मात्र सुनाइदिनु।
त्यति बेला एउटा मेरो पनि कन्सर्निङ कुरो छ, जस्तो त्यति बेला साइन्टिफिक त्यो EIA गरेर अधिकरण गर्ने बेला फोहोरको थुप्रो भन्दा 100 मिटरमा अधिकरण नगर्ने, फोहोरै नभए भन्दा 1 किलोमिटरमा गर्ने बेलामा पनि त स्थानीय मिलेमतो भयो।
धन्यवाद।
त्यहाँ गएर त्यो बेला गल्ती भएको कुरामा पनि त आवाज उठाउनु भयो त तपाईँहरूले।
म प्रतिनिधि, म मान्य मन्त्रीज्यूको यसलाई आन्सर दिन्छु, म आन्सर दिन्छु।
होइन होइन, एकछिन छैन यसमा
सिसोलो कस्टमा चाहिँ के हो भन्दाखेरि बन्जरे डाँडा पहिलोचोटि दीर्घकालीन ल्यान्ड साइट भनेर लाने
होइन, यो अब नजाउँ, डिस्कसनमा नजाउँ, यहाँ मानिसहरूसँग बोल्न दिन्छ।
होइन, क्लियर त गर्नु पऱ्यो नि त।
क्लियर, म क्लियरै छु के, कन्फ्युजनै छैन, मलाई थाहा छ।
कतिपय कन्फ्युजन कुराहरू त हामीलाई।
उहाँले भन्नु जस्तै रिपोर्टिङ त थुप्रै वेबाट सुनिन्छ नि। कोही अब
मैले अभिवादन छ। मेरो खास विषय के छ भनेदेखि हजुरहरूले विकास निर्माणका कुराहरू र देशमा विकासको कुराहरू गर्ने क्रममा खालि यहाँ यो बजेट हाल्ने, त्यहाँ त्यो बजेट हाल्ने भन्ने गर्नु भइरहेछ। हामीले त्यही बजेटको हिसाबमा डिभाइड गरेर हेर्नु भएको छ।
एक कुर्सी मान्यज्यूलाई बसाइदिउँ न
अब त्यस ठाउँमा हाम्रो लाइफको सुन्नुहोस्,
अलिकति सारेर। दाइ भीमसेन दाइ यता आउनु,
मानव जीवनसँग जोडिएको कुराहरूमा त्यहाँ फोहोर मैला लाँदै गर्दाखेरि मानव जीवनसँग जोडिएको कुराहरू केही पनि आएन।
यता यता बस्नु दाइ, यता बस्नु, यता
म उपस्थित सम्पूर्ण
सम्बोधन परेन।
सभासदहरू
सम्बोधन नगरी आफ्नो कुरा भन्नु नि त फट्टा।
र माननीय मन्त्रीमा म के चाहिँ अब के अरे बोध गराउन चाहन्छु भनेदेखि हाम्रो जीवनको महत्त्व छ कि छैन? काठमाडौँको 50 लाख जनजीवनको संरक्षणलाई त्यहाँ फोहोर मैला लगिन्छ भनेदेखि त्यहाँ फोहोर मैला लगेपछि त्यो आफै एक्सेप्टेबल कुरा होइन, फोहोर काहीँ पनि स्वीकार गर्दैन। संसारका धेरै कुराहरू फोहोर के अरे म्यानेज गरिएको छ, 200 किलोमिटर 300 किलोमिटर टाढो राखिएको छ। त त्यहाँ हाम्रो के कुरो उठिरहेको छ भनेदेखि फोहोर मैला राख्दै गर्दा त्यो ठाउँ आफै एक्सेप्टेबल हुँदैन, त्यो ठाउँमा बसोबास बढ्दैन, त्यो ठाउँमा अन्डर भ्यालु भएर जान्छ। त्यसको लागि हाम्रो लागि कम्पेन्सेसन के हुन्छ? मेरो पहिलो प्रश्न यो। अब फोहोरमा विकास निर्माणका कुरा गर्दै जाँदा बाटाघाटा स्कुल शिक्षाका कुरा जोडिरहेछन्। बाटाघाटा स्कुल शिक्षा नभएको ठाउँमा पनि विकास निर्माणका कुराहरू अब आफ्नो के अरे सम्बन्धित कन्स्टिट्युसनबाट जितेर जानुभएका प्रतिनिधिहरूले त्यहाँ आफ्नो हिसाबले लिएर जानुहुन्छ। तर फोहोर मैला आफैमा स्वीकारेको कुरा, त्यो ठाउँमा स्टेडियम बनेको भए, त्यो ठाउँमा स्टेडियम बनेको भए पोलिटिकल निर्णयबाट हामी त्यो कुरा मान्थ्यौँ। त्यो ठाउँमा रङ्गशाला बनेको भए हामी त्यो अवस्थामा मान्थ्यौँ, त्यो ठाउँमा म्युजियम बने त्यो एउटा अवस्थामा मान्थ्यौँ, त्यो ठाउँमा एयरपोर्ट भए हामी त्यो अवस्थामा मान्थ्यौँ। तर फोहोर मैला काठमाडौँ फोहोर गन्दा पुरै त्यो ठाउँमा गइरहेको छ भन्ने अवस्थामा फोहोर मैला आफै स्वीकार गर्नै सकिँदैन, नम्बर 1 कुरा। किनभने फोहोर मैला अहिले हामी हेर्दा तपाईँ हजुर त्यहाँ जाँदाखेरि 5 मिनट के अरे जानुहुन्छ, त्यहाँ बाँच्नुहुन्छ, त्यो एयर पोल्युटेड छ, त्यहाँ एयर पोल्युटेड छ, त्यहाँको ग्राउन्ड पोल्युटेड छ, त्यहाँको पानी सब पोल्युटेड छ। हजुरलाई लाग्छ पानीले चिसै हुने, पानीले भिज्छ, त्यति मात्र काम देखिन्छ, के माटो देखिन्छ, मुख बुढो मात्र हुन्छ, त्यो देखिन्छ। तर जस्तै अब हाइड्रोजन लाइन उनीहरूले घर किन बनाउँदैन? जेनेटिकली 50 वर्षपछि त्यहाँका मान्छेहरू त्यहाँका मान्छेहरूमा जेनेटिक रोग लाग्छ, ती मान्छेहरू कुनै उपचार हुँदैन। हजुर नातिको उपचार गर्नलाई हजुरको के अरे हजुरबाट उपचार गर्नुपर्ने हुन्छ। यसो भन्दै भन्दै गर्दा त्यहाँ हेर्दै जाँदा प्रभाव देखिँदैन। मैले के भन्न खोजिरहेको छु भनेदेखि मानव रहित क्षेत्र त्यहाँ बनाउनु पर्छ, के अरे बस्ती रहित क्षेत्र त्यहाँ बनाउनुपर्छ। कमसेकम 1500 200, 1500देखि 200 मिटरको पेरिफेरीमा ती जग्गाहरूमा फोरेस्टेसन कार्यक्रम सबभन्दा पहिला गर्नुपर्छ। त्यो अवस्थामा मात्रै त्यहाँको जीवनको महत्त्व आउँछ। र बाँकी त्यहाँभन्दा बाहिरको एरियामा एट्र्याक्सनलाई के त फोहोर चाहिँ फ्याँकिदिने, यहाँको फोहोर त व्यवस्था भयो त हामी चाहिँ मर्ने, जहिले पनि जग्गा त्यहाँको जग्गा डिभ्यालु भएर बसिरहेको हुन्छ। अनि त्यो अवस्थामा हाम्रो जनजीवन कुन कुन अवस्थामा जान्छ? त्यस कारणले गर्दाखेरि माननीय मन्त्रीज्यूसँग म के कुरा गर्न चाहन्छु भनेदेखि विकास मैले 4वटा शिक्षक हालिदिएँ, 2टा बाटो योजना हालिदिएँ भन्ने गर्दा तपाईँले के गर्नु भएको छैन?
भयो।
त्यो फोहोर नगएर ठाउँ हाल्छ। यदि यो अवस्थामा हामीलाई कम्पेन्सेसन, उचित कम्पेन्सेसन भएन भने आज सहमति गरे तापनि, आज पोलिटिकल सहमति गरे तापनि यहाँ यस विषयमा महामन्त्री गगन थापाज्यूले एउटा कुरो के भन्नु थाहा छ भने राज्यको कुनै पनि कस्टमा त्यहाँको फोहोर सही हिसाबले व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँबाट आवाज आएको छ। यस कारणले गर्दा म फेरि कुराहरू सम्पूर्ण उपस्थित यहाँ सभासदहरूलाई के कुरा भन्न चाहन्छु भनेदेखि तपाईँहरूको ध्यान आकर्षण, तपाईँ पोलिटिकल पार्टीको लिडर भन्दा पनि मानव भएर बाँचेर त्यहाँको मान्छेले बाँच्ने अधिकार तपाईँले सिर्जना गरिदिनु होला।
हस्,
आफ्नो परिवार सम्झेर, अब आफ्नो परिवार सम्झेर हाम्रो पनि परिवार जसरी रेख्दै गर्नुपर्छ भने त्यो ठान्नु होला। त मैले अझ फेरि एउटा के भन्न चाहन्छु भने आज समस्या समाधान भयो भनेर नठान्नु होला, आज एक खालको एग्रिमेन्ट गयो भनेर नठान्नु होला, त्यसले दूरगामी असर पार्छ। त्यो आज समस्या समाधान हुन्छ त्यसको दूरगामी असर पर्छ। यो खाले निर्णयले मन्त्रीज्यूले हाम्रो हर प्रश्नमा अब्जेक्सन गर्दै गर्दाखेरि आज समस्या समाधान भएको देखिन्छ। आज टालटुल हिसाब 20-50 लाख रुपियाँ 1-2 करोडको के अरे मतलब योजना पठाइदिन्छ, आज दुई दिनमा समाधान हो। तर मानव जीवन, तपाईँ फोहोर मैला मानव जीवन के त्यो स्वीकार गर्न सकिँदैन, किनभने त्यो ठुलो खतरा केही पनि प्रोजेक्ट रमाइलो प्रोजेक्ट केही पनि होइन, त्यो फोहोर हो, त्यो नर्क हो, त्यो नर्क त्यो नलानुहोस्। जबसम्म तपाईँले हजुरहरूले यो कुरा पार्लियामेन्टमा उठोस्, पार्लियामेन्ट मार्फत यो कुरा त्यहाँका जनताहरूलाई उचित खुसी राखेर मानव पचासौँ जनता महानगरपालिकाका पचासौँ लाख जनतालाई फेसिलिटी गर्ने कोसिस गर्नु, उचित टेक्नोलोजी प्रयोग गर्नुहोस्। फोहोर मैलालाई फोहोर मैले एउटा अझै भन्नुपर्छ, मेरो एउटा सभासदहरू होला, मेरो एउटा के आग्रह छ भनेदेखि फोहोर मैला भन्ने कुरा सित्तैमा पाइने कुरा होइन।
अघि नै उठिसक्यो।
फोहोर मैलालाई त हामी जे जीवनमा कमाएर खाएर अन्य गरेर आखिरलाई गर्ने फोहोर मैला हो, तर त्यो फोहोर मैला अरू देशमा भएदेखि किन्ने कुरा हो। त्यसलाई ऊर्जामा परिवर्तन गर्ने कोसिस गर्नुहोस्, ऊर्जामा परिवर्तन गर्नुहोस्, त्यसबाट रोजगार सृजना हुन्छ। त्यो भन्दै गर्दा हाम्रो रोजगार पनि माग्नु परेन। यस कारणले गर्दाखेरि मेरो के माग छ भने आज जे निर्णय भए तापनि दीर्घकालीन निर्णय गर्नु भएन भने माननीय महामन्त्री गगन थापा सरले भन्नुभएको जस्तो त्यो कुरा गर्नु भएन भने त्यहाँ आज सम्झौता गर्नुमा भोलि विघटन हुन्छ। फोहोर मैला म रोक्न जान्छु, फोहोर जहिले पनि समाधान हुने, कहिले समाधान हुनेवाला छैन। यही मेरो भनाइ छ।
माननीय मन्त्रीज्यू, तिनको स्थानीय बासिन्दा श्रीहरि ढकाल मेरो नाम।
कतिजना बोल्ने भयो?
हाम्रो त्यहाँ चाहिँ एउटा हामीलाई एकदम पीडा भित्रदेखि नै छातीदेखि पीडा के छ भन्नुहुन्छ भने अहिले जसरी फोहोर अव्यवस्थित तरिकाले फ्याँकेको छ, त्यहाँका कुकुरहरूले हाम्रो त्यहाँको गाई बस्तु तपाईँको चाहिँ उ गर्दाखेरिमा त्यसको थुनहरू खाइदिने, भोलि कुकुरहरूले कति मान्छे मार्ने भएको छ हाम्रो त्यहाँ। कतिपय मान्छेहरू टोकेको छ, बच्चाहरू राखेर कोक्रोमा राखेको बच्चाहरू समेत त्यहाँ कुकुरहरूले टोकिरहेको छ, कतिपयको बाख्राहरू मरिरहेको छ। त्यसको विषयमा हजुरहरूले हाम्रो ध्यान दिनु पर्यो। दोस्रो कुरो भनेको हाम्रो अहिले यदि अहिले के भइरहेछ भने बन्चरे डाँडाको मान्छेहरू जग्गा अधिग्रहण गर्ने पैसा मात्र माग्ने खेल भइरहेछ बन्चरे डाँडामा भन्नुभएको छ। हामीलाई त्यस्तै जमिन अर्को प्रतिस्थापन जमिन दिनुहोस्, हामीलाई अधिग्रहण गर्नु पर्दैन, प्रतिस्थापन जमिन दिनुहोस्, हामी त्यहाँबाट हट्छौँ। तपाईँहरू फोहोर जसरी फाल्नुहुन्छ फाल्नुहोस्, हामीलाई त्यहाँबाट टाढा राखिदिनुहोस्, हामी प्रतिस्थापन जमिन लिन्छौँ, हामीलाई अधिग्रहण चाहिँदैन। धन्यवाद।
ल अब यो यस्तो गरौँ होला, यो।